सिक्काले कति हजार बाँदर चाहिन्छ, ट्र्यापमा पारेर ल्याइदिउँला न, घरमा राखेको ओछ्यानमा लाएर सुताए पनि भयो होइन, कतिवटा घर बनाएर क्वार्टरै बनाएर राखिदिए पनि भयो। जतिन्जेलसम्म करप्सन गर्दैन हर्क साम्पाङलाई म साथ दिन्छु, अरू मान्छेलाई म साथ दिन्न। बरु त्यस पछाडि भएन भने म राजनीति छोडिदिन्छु। म
उहाँ खासमा यति धेरै नबोल्नुको रहस्य चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एउटा त विवादमा परिन्छ भनेर पनि होला, कोही कोही अब राम्रो बोल्नु खोज्दा खोज्दै पनि नराम्रो बोली पठाइन्छ भनेर हो कि। यो देशमा नाउर मार्दाखेरि कानुन लाग्दैन, विदेशीहरू आएर ढोरपाटन सुन्नुभएको छ, त्यहाँ शिकार गर्न आउँछ।
जङ्गलमा पाइन्छ। ए अँ, सुनेको थिएँ।
नाउर मार्नु मिल्ने देश, बाँदरले आएर घरमा भाँडै भत्काएर बोकेर उहाँ तल लगेर घुरेनमा रुखमा चढाएर भात खाँदैछ, केटाकेटी स्कुल जानु पाएको छैन, अनि त्यो बाँदरलाई चाहिँ अनि सलामी दिएर बस्नुपर्ने। म लाहुरे थुप्रो भिडेँ,
कतिपटक भेट्नुभयो?
त्यहाँ कति त्यसको हिसाब छैन।
तपाईँहरू दुईजना त स्कुलको साथीहरू अरे होइन? कति क्लासदेखि कति क्लाससम्मको साथीहरू?
यिनीहरूसँग 8मा पढेको,
8 क्लासमा सँगै पढ्नुभयो?
8मा पढेको, त्यहाँदेखि म फेल भएँ, यिनीहरूले जितिहाल्यो।
तर तपाईँ प्रतिनिधिमा पढ्नु भएको भए त अहिलेसम्म तपाईँ एमाले नै बन्नुहुन्थ्यो।
बन्थे, त्यो त दुई मात्रै थिएन। म आउँथेँ होइन, आउँथेँ होला, अब टिममा पारेको हो भने ईश्वर पोखरेलको टिमबाट चुनाव लड्थ्यो होला।
चुनाव ताका तपाईँलाई उहाँले निकै नै सहयोग गर्नुभयो।
दुइटै छ उहाँको। पहिलोचोटि म गाउँपालिका अध्यक्ष लड्दाखेरि उहाँको डिजाइनमै म हारेको, खतरा हराउनु लागेको।
ए
त्यतिखेरको भाइरल भिडियोहरू आजसम्म पनि हामीले गाली गरेर गरेको भिडियोहरू भाइरल गराउनुहुन्छ।
ओ 50 लाखको सुम्निमा पारुहाङको मूर्तिमा 3 लाखको बनाएर 47 लाख चाहिँ खाएको पनि होइन, घिचेको।
त्यो अहिले भाइरल भइरहेछ।
अनि त्यसले डाइरिया हुन्छ, डाइरिया भएर मासी भएर ध्रुव राई र उहाँको टिम जान्छ भनेर उहाँले बोल्नु भएको छ होइन?
जान्छ। मैले त्यसकै उत्तरमा उहाँकै चुनावमा फेरि दिएको थिएँ। म त बौलाएँ नि, अहिले जागित्रा भएर मरेँ। म त्यस्तो पैसा कमाउनेतिर लाग्ने भएदेखि म उहिले कमाउँथेँ नि, उमेरमै म लाग्थेँ। भात बेलामा खाएर अलिक मोटाए राम्रो हुन्थ्यो, यति भने।
स्वास्थ्यको बारेमा कति मान्छेहरू चाहिँ बाँदरकै कारण विस्थापित पनि भएका छन् अथवा गाउँ छोडेका छन्।
गाउँ खाली छ, गाउँ गाउँ तपाईँहरूलाई भिडियो पठाइदिउँला म। एकजना बाँदरवालाको घरमा गएर हजुरले बसी बक्सिनुहोस्, अनि तपाईँ बसेको घरमा त्यो बाँदरवालालाई लिएर म उहाँहरूलाई वर्षभरि पाल्छु बरु, त्यहाँ गएर कमाइ किसान गरेर खानुहोस्, अनि त्यहाँदेखि थाहा हुन्छ। यस्तोले केहीले छुँदैन। त्यो यस्तो बन्दुक यस्तो ठुलो डङ डङ पड्काउनेले एकछिन भएको छ, त्यस पछाडि बानी हुँदै आउँछ।
है त्यो पनि हो है, प्र्याक्टिस।
त्यो केहीले छुँदैन।
ल नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ? ल सुरुमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो हामीसँग चाहिँ जाइफलको मसाज तेल छ। यसले चाहिँ शरीर दुख्दा, सर्किँदा मर्किँदा, हड्डी खिएकोमा तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ यसले चाहिँ धेरै रिलिफ महसुस गराउँछ। यो हजुरलाई प्रयोग गर्नुहोला।
यो चाहिँ नेपालमै बनेको हो?
हजुर हजुर, नेपालको उत्पादन।
कहाँ छ यसको कम्पनी?
यसको भक्तपुरतिर छ होला।
ल ठिक छ, सबैले यसलाई चाहिँ प्रयोग गर्नुहोस्।
हजुर
नेपालमा बनेको नै नेपाली उत्पादनलाई माया गरौँ, हामी त माटोलाई माया गर्ने मान्छे पर्यो। ल मैले यति भने।
हुन्छ हजुर। अनि कस्तो छ अहिलेको तपाईँको ताजा ताजा हालखबरहरू?
खास ठिकै छ, हामी त्यति के के अब सदन गयो आयो, जनताले गाली गर्छन् सह्यो, त्यस्तै छ।
त्यहाँ पनि त्यहाँ हिजो तपाईँले, हिजोको नै होला सायद होइन, सोई ढोले सोई ढोले सोई केन्द्रीय सरकार खै भनेर प्रश्न गर्नुभयो। कस्तो साकेला नाचेको जस्तो महसुस भइरहेको थियो मलाई।
होइन, यस्तो थियो। अब मैले झन्डै एक महिना डेढ महिना अगाडि गृहमन्त्रीज्यूलाई भेटेको थिएँ। त्यतिखेर चाहिँ अनि सदनमा पनि मैले कुरा उठाएको थिएँ। हाम्रो चाहिँ भोजपुरमा धेरै घरहरूको जनताहरू घरबारविहीन भयो हावाहुरीले। स्कुलहरू पनि 7-8 वटा चाहिँ सबै उडायो छानाहरू, त्यसको व्यवस्थापनको लागि केन्द्रीय सरकारले केही राहतहरू दिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। त्यो कुरा नसुनिएपछि मैले हिजो सुन्ने समयमा साकेला उभौली पनि अनि ठक्क त्यतिखेर चाहिँ मलाई त्यो कम्तीमा साकेलाकै शैलीमा एकचोटि सरकार छ छैन यो देशमा भन्ने जनताले महसुस भएन। शैक्षिक क्षेत्र जस्तो त्यस्तो राम्रो अब स्कुलहरू पढिरहेको छ केटाकेटी, छाना अहिलेसम्म व्यवस्थापन गर्न नसकेको कुराहरूको पीडा हो त।
तर त्यो भन्न बित्तिकै त कार्यान्वयनमा आउँदैन होला नि त हरेक कुराहरू होइन, के कस्तो छ?
दुईवटा कुरा, एउटा त के अरे अब गर्नु नगर्नु त उहाँहरूको कुरा हो, तर एकजना म भुइँ मान्छे भएको हिसाबले भुइँ मान्छेहरूको आवाज बोकेर भोजपुरबाट यहाँ आइरहँदा त्यो शिक्षा जस्तो जनताको घाँस बाँस कपास जस्तो त्यो बाँसको नै उठीबास भएको अवस्थामा मैले त्यति सरकारलाई फेरि सेकेन्डचोटि त्यो शैलीबाट जुन जनताहरूको आवाजलाई मैले उठाउन खोजेको
सरकारको ध्यान आकर्षण गराउनु भयो होइन?
भयो। धेरै मान्छेले हिजो सेयर गरेछन्, त्यसले पनि गर्छन्।
हजुर। अब यो अहिलेको चाहिँ हालको कुराहरू त हामी गरि नै हाल्छौँ, तर त्योभन्दा अगाडि अझै अझै अगाडि तपाईँको चाहिँ जीवनसँग म जान चाहन्छु। सुरुमा चाहिँ मैले तपाईँको बारेमा सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ध्रुवे हात्ती भनेर एउटा ट्याग पनि दिएको रहेछ, अहिले पनि सायद त्यो पनि होला होइन, त्यसरी पनि चिनिँदो रहेछ नि त तपाईँलाई त होइन। तर ध्रुवे हात्तीको चाहिँ कहानी अलिकति फरक। मैले पहिला नै न्युज पढ्दाखेरि 15 जना मान्छे त मारि नै सकेको, एकदमै हिंस्रक टाइपको होइन, सबै अलिकति बिगार दिने, गड्याङ गुडुङ गर्ने, लुक्ने, फेरि जङ्गलमा हराउने, त्यस्तो खालको रहेछ ध्रुवे हात्तीको आचरण चाहिँ। अनि तपाईँलाई चाहिँ फेरि ध्रुवे हात्तीसँग कम्पेयर किन गरियो, अलिकति खुलाइदिनुहोस् त।
त्यो दुईवटा कुरा, एउटा कुरा के थियो भने अब म 74 सालमा स्थानीय चुनाव लड्दाखेरि सबै राजनीतिक दलहरू एकातिर अनि म एमालेबाट मेरो टिम एकातिर थियो। अनि त्यतिखेर चाहिँ अब जसरी भए पनि ढलाउने भनेर लागेको, अनि अन्तिममा चाहिँ नसकेपछि यो चाहिँ अजिबको केही गर्दा पनि सरकारले पनि धेरैचोटि मार्न नसकेको हात्ती हो नि त त्यो त,
हो, धेरैपल्ट खोजेको भागेको होइन।
खोजेको भागेको के गरेको, अनि त्यस्तै उपमा दिएको हो त्यतिखेर। त्योसँग तुलना गरेको थियो त्यतिखेरको पत्रकारको साथीले, अनि त्यो चाहिँ ट्याग रहिरहेको छ। तर म त्यसलाई नेगेटिभ रूपमा लिन्न, भन्नुको अर्थ यो चाहिँ बलियो छ भन्ने अर्थबाट म चाहिँ महसुस गर्छु त्यसलाई।
ए, त्यो ध्रुवे हात्तीको त्यो उपमा दिनु चाहिँ तपाईँ चाहिँ बलियो छ होइन, आँटिलो छ, सुरिलो छ भन्ने खालको चाहिँ बुझ्नु पर्यो।
त्यही कुरा बुझेँ मैले चाहिँ। अब नराम्रै कुरा भनेको हो भने पनि केही फरक परेन मलाई।
हजुर, अब यो अलिकति एक दुईवटा फोटो पनि राखेको छु, फोटोबाटै कुराकानी गरौँ। सुरुमै मैले उहाँ पूर्व मुख्यमन्त्री प्रदेश नम्बर 1 को शेरधन राई,
हजुर हजुर,
उहाँको बारेमा तपाईँले भन्नुपर्दाखेरि, डिफाइन गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
उहाँ एकजना इमान्दार नेता हो, भोजपुरले जन्माएको, अनि मेरो नेतै हो उहाँ। अनि उहाँले विकास पनि धेरै नै गर्न खोज्नु भएको छ भोजपुरमा, त्यति कुरा भन्दा पुग्छ उहाँको लागि।
तपाईँको राजनीतिमा तपाईँको उहाँ गुरु पनि हो भनेर भन्ने सुनेको थियो हो?
हो, यस्तो हो, उहाँ म विद्यार्थी हुँदाखेरि विद्यार्थी राजनीति गर्दा उहाँ पार्टी सचिव पनि हुनुहुन्थ्यो, उहाँ नेतै हो मेरो, नेतै हो।
नेता नै हो। जस्तो नेकपा एमालेसँग तपाईँ आबद्ध हुनुभयो लामो समयसम्म होइन, त्यो उहाँकै प्रेरणा थियो?
प्रेरणा त म उहाँसँग पछि जिल्लामा आएपछि मात्रै भेट भएको, तर त्योभन्दा अगाडि नै म 46 को आन्दोलन पछाडि जब गणतन्त्र प्रजातन्त्र आयो त्यतिखेर हाम्रो गाउँ कम्युनिस्टहरूको गढै थियो।
हजुर।
त्यतिखेर चाहिँ अब दानप्रसाद राईले गाउँ जागरण अभियान भन्नेमा म 12-13 वर्षको हुँदाखेरि हामीलाई कमिटीमा राख्नु भएको थियो। सायद त्यतिखेर अब
12-13 वर्षको हुँदा? हजुर।
मानव अधिकारको कुराहरू, यी बालको कुराहरू आवाजहरू उठेको थिएन होला। त्यतिखेर म गाउँ जागरण अभियान भन्नेको चाहिँ एउटा टोलमा बसेको थिएँ। त्यही गर्दाखेरि अब त्यो कित्ताकाट हुँदै जाँदो रहेछ त्यतिखेर। अनि हाम्रो चाहिँ बुवा बोजूहरू सबै कङ्ग्रेस, काकाहरू, मेरो कान्छा काका अहिले पनि म उहाँकै घरमा बसिरहेको छु, कविराज, मेरो काइँली फुफू, हामी काकाहरू, काइँला काकाहरू, अब हाम्रो त थुप्रो सन्तान, हामी एउटा टिम कम्युनिस्ट वाममोर्चा भनौँ न त्यतिखेर। अनि हाम्रो बाउहरू बोजूहरू खालहरू चाहिँ उता मेरो बुढी मावलीहरूको कारणले काङ्ग्रेस हुनुभएको थियो कि। अनि हाम्रो घरमै अनि हामीलाई बन्देज लाउनुहुन्थ्यो कार्यक्रमहरू गर्न जाँदा।
ए अँ।
म पहिले नै कम्युनिस्ट हो। अनि त्यस पछाडि हामी दुर्गे मामा, मेरो चाहिँ दुर्गा प्रसाद राई हो, गाउँघरमा खेल नाम दुर्गे दुर्गे भन्नु, उहाँ उपाध्यक्ष हुनुभयो। त्यहाँ चाहिँ उहाँहरूको प्रशिक्षण कमलजङहरू जयन्तीहरू धेरै मान्छेहरू त्यहाँबाटै भएको। दाईसँग चाहिँ पछि जोडिएको हो, उहाँ जिल्लाको नेता हुनुहुन्थ्यो, म अखिलमा काम गर्थेँ।
कति वर्ष रहनुभयो नेकपा एमालेमा?
47देखि हिजो अस्तिसम्म, अब 4-5 महिना अगाडिसम्म
हिजो अस्ति होइन, 4-5 महिना अगाडि होइन, श्रम संस्कृतिमा आउनुभन्दा अगाडि।
त्यतिखेरसम्म एमालेमा थिएँ।
तपाईँ 11 यो एमाले 11 महाधिवेशनबाट तपाईँ छुट्टिनुभयो।
महाधिवेशनमा प्रतिनिधि जानको लागि म भोजपुर गएको थिएँ, म परिनँ।
त्यो रिसले तपाईँ श्रम संस्कृतिमा आउनुभयो अरे होइन?
रिसले होइन, दुईवटा हिसाबबाट। एउटा त अब मैले भन्ने गरेको छु, जब ओली कमरेडको आफ्नो चाहिँ एक्टिभिटिजहरू ओलीले चाहिँ ध्वस्तै बनाउँछ भन्ने धेरै नेताहरूको पहिलेदेखि नै आकलनहरू थियो। म ओलीको कित्तामा कहिले उभिनु सकिनँ। एमालेमा भए पनि राम्रो कुराहरूको समर्थन गरेर नराम्रो कुराहरूको विरोध गरेर बसेको मान्छे। बिचमा अब ओलीले अब त्यत्रो जेनजी विद्रोहमा हुँदाखेरि 2/3 नजिकको सरकार सम्हालेर बसेको अवस्थामा आफू हेलिकप्टरबाट भाग्ने अवस्था भयो। आफू न त घर जोगाएन जोगाएन, सबै नेता कार्यकर्ताको पनि सम्म घर जोगाएन। अनि त्यहाँदेखि खालि फटाइ मात्रै काम गरेको हुनाले पनि मनहरू भाँचिएको थियो। तर एउटा आश चाहिँ के थियो भने कि विद्या भण्डारी आइहाल्नुहुन्छ र हामीले सत्तालाई अलिक राम्रो बनाउन सक्छौँ कि पार्टीलाई भन्ने आशमा म प्रतिनिधि बन्न गएको थिएँ।
तपाईँ प्रतिनिधि बन्न भएन अनि त्यस पछाडि तपाईँ त्यहाँबाट आउट हुनुभयो।
सुरुमा अब एक खालको
जस्तो उहाँको कारण अथवा उहाँको टिमले चाहिँ तपाईँलाई आउट गर्यो भन्ने कुराहरू सुन्यो नि त्यतिखेर, होइन?
त्यहाँ दुईवटा टिम छ, दुइटै टिमले मलाई आउट गरेको हो। म चाहिँ टिम गर्नुभन्दा पनि कम्तीमा लामो समयसम्म राजनीतिक जीवनमा हिँड्ने मान्छेहरू धेरै टिमहरू गर्ने, एकले अर्कोलाई पेल्ने भन्ने भन्दा पनि समेटिएर जानुपर्छ, धेरै गुट गर्नु हुँदैन भन्ने लाइनमा थिएँ। त्यसमा अब अवसर पाउँदाखेरि चाहिँ दुवै टिमले चाहिँ अब यो फलानाको टिम फलानाको टिम भन्ने दुईतिर राखेपछि ठिकै छ, म माटो टिममा जान्छु, तपाईँहरू सबै बस्नुहोस् भनेर एक एक गरेर मैले बिदा मागेको साथीहरूलाई चाहिँ धेरैलाई मैले मागेँ,
ए सबैसँग राम्रै बिदा माग्नुभयो। त्यत्रो 47 सालदेखि हिजो अस्तिसम्म मात्र तपाईँ एमालेसँग आबद्ध हुनुहुन्थ्यो, धेरै दुःख कष्ट गर्नुभयो होला पार्टीको लागि, होइन? त्यो यात्रा निकै कष्टपूर्ण।
गरेँ मैले। अहिले पनि जिल्ला कमिटीमा 70% मेरो मैले बनाएको नेताहरू जिल्ला कमिटीमा छ, 70% बहालवाला कमिटीमा छ अहिले पनि।
अझै पनि। अब त्यत्रो दुःख गरेर तपाईँ त्यत्रो वर्ष चाहिँ पार्टीमा आबद्ध व्यक्ति, तर तत्कालै छोड्नको लागि चाहिँ पीडा महसुस भएन अलिकति?
सुरुमा त अब आक्रोश हुने नै भयो। म आक्रोश भएर सबैलाई बिदा मागिरहेँ, तर म गएर ट्याम्केमा गएर बसेँ, चखेवामा हाम्रो नवीन भन्छ नवराजको होटलमा। अनि त्यहाँ गएर पनि धेरै मान्छेहरूसँग भेटघाट गरेँ अनि बिदा मागेँ, रातभरि फोन गरेँ। तर बिहान उठ्दाखेरि चाहिँ मलाई नरमाइलो लाग्यो। बिम्झिँदाखेरि चाहिँ म चाहिँ एमाले नै जस्तो लाग्यो कि, नमिठो लाग्यो बिहानै है, कस्तो नमिठो लाग्यो। तर पनि अब मैले छोड्ने भनेर सबैलाई भनिसकेपछि मेरो चाहिँ फेरि म बोलीमा चाहिँ पक्का हो कि।
पक्का।
अनि त्यस पछाडि फेरि एकछिनबाट कसले फोन गर्छ, अब जान्छ, माया गर्नेहरू पनि त छ नि त। अनि अब एमाले पारा लाग्दैन, म लागेँ भन्दै भन्दै फेरि अनि त्यो आक्रोश हुँदै जान्छ नि। अनि त्यो गर्दै जाँदाखेरि त्यो दिनदेखि मलाई एमालेमा त्यति माया लागेन।
त एकैछिन चाहिँ पीडा अलिकति बोध भयो।
होइन, बिहान चाहिँ निकै नरमाइलो दिनभरि, अघिल्लो दिन होइन, मैले कतिवटा प्र्याक्टिस गरेर धेरै मान्छेलाई भने, तर बिम्झेर यसो बिम्झिन्छ नि, त्यतिखेर चाहिँ मलाई नरमाइलो लाग्यो, म एमाले नै हो जस्तो लाग्यो कि।
तर तपाईँ प्रतिनिधिमा पर्नु भएको भए त अहिलेसम्म तपाईँ एमाले नै बन्नुहुन्थ्यो।
बन्थेँ, त्यो त दुई मात्रै थिएन, म आउँथेँ होइन, आउँथेँ होला। अब टिममा पारेको हो भने ईश्वर पोखरेलको टिमबाट चुनाव लड्थेँ होला होइन, अनि त्यहाँदेखि हार्थेँ होला, त्यस पछाडि गएर शेरधन दाईलाई चुनावमा सघाउँथेँ नै, म फेरि इमान्दार मान्छे हो, त्यस्तो हुन्थ्यो होला।
हार्थे भनेर पनि भन्नुभयो है, त्यो भयो।
जित्ने चान्स नै थिएन नि त, कत्रो कत्रो मान्छेहरू जितेको छैन त्यहाँ। अहिले त्यही परिणाम त यो अहिलेको निर्वाचनमा भोगिरहनु भएको छ एमाले।
अनि तपाईँले श्रम संस्कृतिलाई नै रोज्नुको कारण चाहिँ के थियो? अरू पनि थिए नि त पार्टीहरू त।
हर्क साम्पाङ करप्सन गर्दैन, इमान्दार मान्छे हो, बोली स्पष्ट छ, श्रमबाट देश निर्माण गर्छु भन्छ। मैले गाउँपालिका उज्यालो घोषणा श्रमबाट गरेको, सबै केमिस्ट्रीहरू मिलो, त्यो भएर म श्रम संस्कृति पार्टीमै जान्छु भने मलाई अरू पार्टीहरूले पनि अब थुप्रोले मलाई अब एमाले छोड्दैछ भनेपछि स्वीकार गर्नेहरूको भिडै थियो। तर मैले भने जतिन्जेलसम्म करप्सन गर्दैन हर्क साम्पाङलाई म साथ दिन्छु, अरू मान्छेलाई म साथ दिन्न। बरु त्यस पछाडि भएन भने म राजनीति छोडिदिन्छु, म राजनीति नगर्दा पनि हुन्छ, म सामान्य जीवनमा जिउँदा पनि हुन्छ। जति मैले धेरै धेरै मान्छेहरूलाई प्रशिक्षण गरेर आज देश निर्माण गर्छ भने फलाना पार्टीले गर्छ भनेर हिँडेको चिज छोडेपछि तपाईँहरूसँग जस्तो नेपाली कम्युनिस्ट पार्टीको केही नेताहरूले भन्नुभयो, मैले त्यतिखेर नै उत्तर दिएँ, म करप्सनको विरुद्धमा लागेको हुनाले हर्क साम्पाङको पक्षमा उभ्छु। तपाईँको त क्यान्टोनमेन्टको कुरा कमान्डरले बुझ्छ, ले बोकिरहनु भएको छ आरोप, अनि ललिता निवास के भन्दै सह कमान्डरले बोक्नुहुन्छ भनेर मैले त्यतिखेर उहाँहरूलाई उत्तर दिएको, रिसाउनु भयो। भनेको हर्क साम्पाङ आफैमा कामकारी मान्छे हो, जसले करप्सन गरेको मैले भेट्टाइनँ। अनि म पनि त्यही लाइनको, म पनि करप्सन नगरौँ, विकास गर्न हामीलाई जनताले जिताएको छ, त्यो काम गरौँ भनेर पहिले जनप्रतिनिधि हुँदा पनि गरेको हुनाले पनि म उहाँको पार्टीमा जानु सहज रूपमा मलाई आँट साहस सबै भयो।
अहिले उहाँसँग सम्बन्ध चाहिँ कस्तो छ तपाईँको?
कोसँग?
उहाँ शेरधन राईज्यूसँग
शेरधन दाईसँग हाम्रो सामान्य सम्बन्ध हो। अब त्यस्तो सबैसँग म तपाईँसँग पनि ठिकै, जोसँग पनि ठिकै, त्यस्तो मेरो यस्तो मिल्ने भनेर सबै मिल्ने मिल्ने हुँदैन, नमिल्ने भनेर अब उहाँ आफ्नो ढङ्गले आफ्नो राजनीति गर्नुहुन्छ, म आफ्नो ढङ्गले गर्छु, तर त्यस्तो म चाहिँ केही लाग्दैन, मेरो आदरणीय दाइ नै हो
ठिकै छ सम्बन्ध होइन?
उहाँ। राम्रै छ।
ओके, अब नेक्स्ट फोटो हेरौँ। ल, सुदन किराँतीजी हुनुहुन्छ। अहिले त तपाईँहरू एकै ठाउँमा हुनुभयो होइन, तपाईँहरूको पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। चुनाव ताका तपाईँलाई उहाँले निकै नै सहयोग गर्नुभयो।
दुइटै छ उहाँको। पहिलोचोटि म गाउँपालिका अध्यक्ष लड्दाखेरि उहाँको डिजाइनमै म हारेको, खतरा हराउनु लागेको।
ए
त्यतिखेरको भाइरल भिडियोहरू आजसम्म पनि हामीले गाली गरेर गरेको भिडियोहरू भाइरल गराउनुहुन्छ।
ओ
पछि मैले उहाँलाई अनुरोध गरेँ, अब यसचोटि तपाईँ पनि विद्रोह गर्नुभयो, म पनि विद्रोह गरेँ। राजनीतिमा एउटा तपाईँ हामीले प्रमाणित गर्न सक्छौँ सक्दैनौँ, तपाईँले ठुलो विद्रोह गर्नुभएको छ, मैले सानो विद्रोह गरेँ, कम्तीमा एक आपसमा सरसल्लाह गर्नुपर्छ होला है भनेर उहाँलाई काठमाडौँमा मैले फोन गरेँ। पहिलो चुनावदेखि हामी एकचोटि पाबियाङहरूसहित धरानमा सामान्य कफीमा भेट भएको थियो, उहाँ माननीय हुनुहुन्थ्यो। त्यस पछाडि मैले फोनमा त्यति कुरा गरेपछि दोस्रो भेट भयो हामी धरानमै फेरि रत्नचोकमा कफी खाइवरी जुन राजनीतिक विषयमा हामी 30-35 मिनट कुरा गऱ्यौँ। मैले अनुरोध गरेँ सहयोग गर्नुहोस्, तपाईँले सक्नुहुन्छ भने हाम्रो अध्यक्षसँग कुरा गरेर हाम्रो पार्टीमा आएर टिकट लिएर भोजपुर आउनुहोस्, जिताउनुको लागि म भारमर लाग्छु, यदि होइन भने म लाग्दैछु, के गरौँ भन्दाखेरि तपाईँ लाग्नुहोस्, मेरो अहिले उठ्ने सोचमा छुइनँ भनेर उहाँहरूले भन्नुभएको थियो। भोलिमा पक्का आउनुभयो, यसचोटि मलाई सहयोग गर्नुभयो, हामी त्यही हो। अनि पछिबाट अब धेरै मान्छेहरूले अब मलाई पनि क्वेसनहरू यसरी हजुरले जस्तै सोधिरहँदाखेरि सुदन किराँती हाम्रो पार्टीमा ल्याउनु पर्ने मान्छे हो भनियो। धेरै मान्छेहरूको पहल कदमीमा अहिले वरिष्ठ नेताको रूपमा हामीले पाएका छौँ। यो जनताको लागि खुसीको खबर हो।
जस्तो पहिलाचोटि चाहिँ एक अर्काको विरोध गर्नुभएको थियो होइन तपाईँहरूले?
79को चुनावमा उहाँ हाम्रो बिचमा खतरा भना भन्नु परेको, त्यो चाहिँ तल तल झरेर पनि म पनि बोलेँ, अनि उहाँले पनि भनेको त्यो चाहिँ राजनीति भाषण भन्दा पनि अझ नराम्रो पनि हामी बोल्यौँ। त्यो चाहिँ समीक्षा भयो उहाँ हाम्रो मन्त्रीज्यूसँग।
ए समीक्षा भयो। त्यो एकताका तपाईँ त्यहाँको टेम्के मयुङ गाउँपालिकाको तपाईँ अध्यक्ष बन्नुभयो।
म अध्यक्ष हो म, हजुर, म चुनाव हारेको।
नेक्स्ट टाइम तपाईँ हार्नुभयो, चुनाव हार्नुभयो। हार्दा उहाँको ठुलो हात थियो।
उहाँहरूको त कडा हात थियो, उहाँ र एक दुईवटा टेक्निकल कुराहरू त्यहाँ आएर नबोल्दै गर्दाखेरि म जितिहाल्थेँ फेरि। त्यो हो एकदम,
ए यो अर्को विवाद पनि जोडिएको छ नि, उहाँले तपाईँको बारेमा बोल्नु भएको थाहा छ नि तपाईँलाई, त्यो सुम्निमा पारुहाङको मूर्तिको विषयमा।
भन्नु न सिधै हो, त्यही त हो त उहाँहरूले गर्नुभएको
50 लाखको सुम्निमा पारुहाङको मूर्तिमा 3 लाखको बनाएर 47 लाख चाहिँ खाएको पनि होइन, घिचेको।
घिचेको। त्यो अहिले भाइरल भइरहेछ।
अनि त्यसले डाइरिया हुन्छ, डाइरिया भएर मासी भएर ध्रुव राई र उहाँको टिम जान्छ भनेर उहाँले बोल्नु भएको छ होइन?
जान्छ। मैले त्यसकै उत्तरमा उहाँकै चुनावमा फेरि दिएको थिएँ। म त बौलाएँ नि, अहिले जागित्रा भएर मरेँ, हिँडिराखेको छु। अरू अरू उहाँको पनि के के गल्तीहरू खोज्दै मैले गाली गरेको छु। त्यो कुरा अब आरोप त अब लाउन सक्सेस हुनुभयो। अब त्यो कोभिडको समय थियो, त्यो बेलामा अब मूर्तिमा अब त्यस्ता म यस्ता ठेक्कापट्टा अरू म केही नजान्ने हुनाले मूर्तिको मूल्य कति, के को मूल्य कति, म चाहिँ काम गर्नुपर्छ भन्ने मान्यताको मात्रै भएको हुनाले कोभिडको बेला थियो। पहिले के भन्छ फलाम अथवा के धातुको ल्याउने भनेर एग्रिमेन्ट गरेको थियो मूर्तिकारहरू उपभोक्ताहरूले। पछिबाट कोभिडको बेलामा काम गर्नु नसकेपछि त्यो फाइबरको ल्याउने भनौँ, मैले त न्यात नगर न है, 50 लाख पैसा फ्रिज हुँदा केही हुँदैन भनेको थिएँ। मरिहत्ते गरेपछि इन्जिनियर होइन हरूसँग सल्लाह गर्नु म जान्दिनँ भनेर भनेपछि पछि भुक्तानी दिने बेलामा 33.5 लाख रुपियाँ पैसा भुक्तानी दियो। कलाको मूल्य हुँदैन के जाति के जाति भनिँदै थियो, त्यही विषयमा हो बेसी हिट गर्नुभएको। 50 लाख पैसा यहीँ केन्द्रबाट हालेको थिएँ। त्यही तिनवटा मूर्ति ल्याएको थियो। त्यो मूर्ति मैले त हेरेको पनि छैन,
अनि आफै पहल गर्ने अनि आफै नहेर्ने अहिलेसम्म?
मैले गरेको थिइनँ त पहल। अरे होइन, त्यो माथिबाट केन्द्रबाट।
तपाईँ त्यहाँको अध्यक्ष हुनु नि त होइन गाउँपालिकाको?
अहिले त्यो सिस्टमको पनि एन्टी हो म। जस्तो कसैले यहाँ पैसा पार्छ अनि उहाँनिर काम गर्ने सिस्टम छ नि। अझै तराईतिर त मलाई एकजना नाम म भन्दिनँ, भौतिकतिरको एकजना माथिल्लै ओहदाको कर्मचारीले भन्नुहुन्थ्यो, टिमै हुन्थ्यो अरे के, अब म यहाँ पैसा पारिदिन्छु फलाना सडकलाई यति मलाई चाहियो भन्ने खालको अब देशैभरि त्यस्तो चलेपछि त अहिलेको अवस्था आएको हो।
त्यो त 3 लाखको बनाएर 47 लाख चाहिँ झम्पारेकै हो त उहाँले भनेको जस्तो।
त्यो मूर्तिवालालाई म नाम दिन्छु, लिएर सोध्नु सक्नु।
त्यसमा तपाईँको सहभागिता छैन।
म त्यस्तो पैसा कमाउनेतिर लाग्ने भएदेखि म उहिले कमाउँथेँ नि, उमेरमै म लाग्थेँ कि, उमेरमै पैसा कमाउनु लाग्थ्यो कि, म त्यस्तो मान्छे हो। म समाज परिवर्तनमा होइन, यो देश निर्माण गर्नको लागि भनेर मेरो जवानीहरू विद्यार्थीहरूलाई कन्भिन्स गरेर आन्दोलनहरूमा घाइते भएर आन्दोलनहरूमा जेलनेल परेर देशभरि दौडेर हिँडेको मान्छे हो कि। पैसा कमाउने, पैसावाला मान्छे खोज्ने यी यस्ताको म सपना देख्दिनँ थिएँ र म त होइन, म त्यस्तोमा लाग्दै लाग्दिनँ। र त अहिले टेम्केले अनि मेरो 2800 भोट भ्रष्टै भएदेखि दिन्थ्यो। मेरो प्रतिस्पर्धी धन्दाई अघि देखाउँदै हुनुहुन्थ्यो, उहाँको चाहिँ 1200 भोट छ, मेरो 2800 भोट छ। मूर्ति नै खाने त्यस्तै भ्रष्टाचारीलाई दिन्छ त, त्यहाँको मान्छे चाहिँ आँखै नदेख्ने, कानै नसुन्ने, यसरी लगेर यसरी छापछापी छुवाउने होइन नि त। म त्यहाँनिर भोट माग्नु पनि गइनँ फेरि, त्यो पालिकाभरि मैले नगएको,
ए त्यो पालिकाबाट चाहिँ 2800 ल्याउनु भयो।
मेरो आफ्नै पालिका हो त। मैले 2800 ल्याउँदा 2800 आधी जस्तो ल्याउँदाखेरि सेजन दाइले 1200 आधी जस्तो ल्याउनु हो भनेपछि सम्झिनुहोस् त्यहाँको मान्छेले कसरी हेरेको थिएछ। पालिकाको अध्यक्षमा काम गरेको हिसाबले उहाँहरूले सहयोग गर्नुभएको हो। अरू कुनै के अरे अब अहिले एउटा त माहौल पनि अब हर्क साम्पाङको भिजनको माहौल पनि भयो, तर त्यतिखेरको कुरामा चाहिँ मैले काम गरेको हिसाबले गाउँपालिकामा चाहिँ राम्रो काम गर्ने मान्छे हामीले हरायौँ भनेर मान्छेहरूमा धेरै चर्चा परिचर्चाहरू पनि थियो। म कहाँ डाइरेक्ट डाइरेक्ट पनि भन्थ्यो, तर मलाई अब हराउनेले नै भन्दाखेरि चाहिँ आफूलाई होच्याए जस्तो लाग्ने र म कराउँथेँ पनि कि यो कुरा अरूलाई भन्नु, मलाई नभन्नु, किनभने मलाई होच्याए जस्तो हुन्छ भन्थ्यो कि। त्यसो हुँदाखेरि यसचोटि उहाँहरूले फेरि सर्लक्कै जसरी हिजो हराउनु भएको थियो आज त्यसको उहाँहरूले मजाले सहयोग गर्नुभयो टेम्केमा।
भनेपछि उहाँ नै गलत हुनुभयो यो केसमा चाहिँ, हो यो विषयमा चाहिँ, त्यसरी बुझौँ।
त्यो विषयमा त्यो तत्कालीन गठबन्धनको साथीहरू अब सबै गलत पनि के भन्ने, अब मान्छे अहिले त खालि मान्छेले त्यो सत्य तथ्य कुरो होइन, आफूले जसरी भए पनि श्रेष्ठता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ मान्छेको राजनीतिको प्याटर्न थियो। तर अब अहिले कति चेन्ज हुन्छ यो चाहिँ अब रासपा सरकारमा छ, उहाँहरूले चलाए अनुसार फरक पर्दै जाने हो। नभएदेखि त हिजो त जे भए पनि मान्छेको अगाडि भ्रम फिजाएर भए पनि मैले चाहिँ श्रेष्ठता हासिल गर्नै पर्ने भन्ने थियो नि त। आज पनि होला, तर पनि त्यतिखेर अब त्यो कम्तीमा उहाँहरू सबैलाई थाहा थियो यो चिज ध्रुवे राईले खाएको छैन भन्ने थाहा थियो।
ए उहाँलाई पनि थाहा थियो तथापि पनि बोलिदिनु भयो।
किन थाहा छैन सोध्नु त लु एकचोटि तपाईँले राखेर
तर उहाँको अभिव्यक्ति त आयो नि त, सबैले सुने। अहिले पनि त्यो विषयमा मानिसहरूले टिका टिप्पणी गरिरहेका छन्,
उहाँलाई सोधेको तपाईँले कि कसले एकजनाले सोद्धाखेरि भन्नुभएको छ त उहाँले, उहाँ यो विषयमा मलाई चुनावमा सघाउने बेलामा यसचोटि उहाँलाई सोधिएको छ यो कुरो,
हो? ए होइन भन्नुभयो उहाँले।
होइन त भन्नु भएन। त्यो कुरा हिजो मेरो बाउ यति सालमा मरेको थियो, मेरो बुवा यति सालमा जन्मेको थियो, यति सालमा मरेको, त्यो विज्ञान सङ्गत हो भन्नुभयो।
अहिले राम्रै छ सम्बन्ध, एउटै पार्टीमा हुनुहुन्छ, एउटै जिल्लाको पनि हुनुहुन्छ, सघाउनु भयो त्यत्रो।
मैले जोड गरेर उहाँलाई अनि हाम्रो पार्टीमा लिएको त अनि
उहाँको आगमनले पार्टीमा कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
धेरै मान्छेहरू उत्साहित हुनुहुन्छ। हाम्रो पूर्वमा खार्ला खुर्लुप बनाउँछ भनेर विपक्षीहरू जस्तो कङ्ग्रेस एमालेको मान्छेहरू पनि भन्छन् अहिले।
रासपाहरू पनि होला।
रासपाले त अब सुनेको छैन त्यति धेरै, अब उठबस नभएर पनि होला, तर अरू जस्तो विश्लेषक खालको कङ्ग्रेस एमालेको नेताहरू पनि अब मसँग त कति जोडिन्छ नि त, यसो गफगाफ हुन्छ चिया गफ, त्यहाँ तपाईँहरूको पार्टीले पूर्वमा राम्रो बनाउँछ, अझै सुदनजी आएपछि राम्रो हुन्छ भन्नुभएको छ।
भनेपछि यसपटक पनि मुख्यमन्त्री होइन, प्रदेशमा मुख्यमन्त्रीको लागि तपाईँहरू सिफारिस गर्दै हुनुहुन्छ भन्ने खबरहरू पनि बाहिर आइरहेछ।
अब उहाँभन्दा अब ठुलो मान्छे अहिले हामीसँग भनेको उहाँ जतिको वैचारिक मान्छे, उहाँ जतिको सङ्गठनमा भएको मान्छे हामीसँग नभएको हिसाबले उहीँ त हो नि। हर्क साम्पाङ झर्ने कुरा भएन, हामी झर्ने कुरा भएन, कोही नझर्ने कुरा भएपछि पदको हिसाबले नै वरिष्ठ नेता, एकचोटि मन्त्री चलाइसक्नु भएको, तिनचोटि सांसद भएको मान्छेलाई जिम्मेवारी दिँदा हामीले राम्रै काम गर्न सक्छौँ। त्यहाँ मन्त्री हुनको लागि, मुख्यमन्त्री हुनको लागि मात्रै होइन त, हामीले काम उठाउनको लागि पठाउने हो नि त, जाने हो नि त। त्यही कुरा बुझ्नु हुँदा हुन्छ।
हजुर, अब नेक्स्ट हेरौँ। ल, हर्क साम्पाङज्यू तपाईँहरूको अध्यक्ष है।
आफ्नो अध्यक्ष हजुर।
अहिले जसरी तपाईँहरू सदनमा प्रतिपक्षको रोल खेलिरहनु भएको छ, कतिले राम्रो पनि भनेका छन्, कतिले चाहिँ तपाईँहरूको जुन कार्यशैलीहरू छ, जहिले जाने सदनमा हङ्गामा गर्ने, त्यहाँनिर आन्दोलन गरे जस्तो गर्ने भन्ने खालको अलिक तपाईँहरूको व्यापक कता व्यापक विरोधहरू, तर केहीले सपोर्ट पनि गरेको, तर धेरैले चाहिँ विरोध गरेको जस्तो हो कि जस्तो देखिन्छ। यो सरकारलाई काम गर्न दिएन भन्ने खालको त्यस्तो खालको पनि टिका टिप्पणीहरू सुनिन्छ।
के गरेको छौँ हामीले? सरकारलाई काम गर्नु दिएन भन्नुभएको के भन्नुभएको?
होइन, त्यस्तो खालको कुराहरू आइरहेछ।
होइन, आउने त के के आउँछ आउँछ, तर कम्तीमा संविधानमा रहेको होइन, प्रतिनिधि सभा नियमावलीमा रहेको चिजहरूलाई ग्रहण गरेर अगाडि बढाउँ। उहाँहरू 2/3 नजिकको सिटमा बहुमतसहित बस्नु भएको छ, त्यो कुरा हामी सबै स्वीकार्छौँ, तर विधिमा त चलाउँ भन्ने कुरा हो। अनि प्रधानमन्त्री चाहिँ आएर आफूले पेस गरेको पनि रोबोट जस्तो पारेर फालेर हिँडेर पढ्दा पढ्दै राष्ट्रपतिले पढ्दा पढ्दै छोडेर हिँड्नुहुन्छ। उहाँले चाहिँ विधि विधान नमान्ने, अनि हामीले चाहिँ ल जनताले तिम्रो आवाज खोजिरहेको छ भनेर तिनीहरू यसो प्ले कार्डहरू देखाउने, आफ्नो आवाजहरू बुलन्द गर्दाखेरि अनि ठप्पै बनायो भन्नु मिल्छ त? मिल्दैन नि त। प्रतिपक्षको त सदन त हो नि त, सरकार पो उहाँहरूको हो त। सदनमा जनताको आवाजहरू हामीले बुलन्द गर्नु पाउनुपर्छ नि त, हाम्रो माग त हो के। सकारात्मक नकारात्मक सबैले आफ्नो पक्ष पोषण गर्दै जाँदाखेरि एक ठाउँमा मान्छेहरू पुग्छ नै, कि देब्रे लाग्छ कि दाहिने लाग्छ, स्ट्रेट मात्रै पनि हिँड्दैनन्। तर म र हाम्रो पार्टीको बुझाइ भनेको चाहिँ उहाँहरूले आएर उत्तर दिनु सुरु गर्नुभएको भए, सबै हामीले हाम्रो मागहरू फेस गरिदिनु भएको भए सामान्य कुरा थियो, चलिरहेकै हुन्थ्यो नि। आज प्ले कार्ड देखाउनु पर्दैन थियो, तपाईँले
संसद छोडेर हिँड्न पर्दैन थियो होइन?
संसद छोडेर हिँड्नु पर्दैन थियो। आज पनि संसदमा आन्दोलन गरिरहेको छ, त्यो अवस्था हुँदैन थियो। म तपाईँलाई भन्छु, तपाईँको पनि यो देशको प्रधानमन्त्री को अरे?
बालेन शाह हो सबैको।
बालेन शाह नै हो नि, होइन? पत्रकारको पनि हो, यो देशको सामान्य नागरिकको पनि हो। तपाईँको उहाँको अभिव्यक्तिहरू कहीँ केही आएको छ अहिलेसम्म? यसो गर्दै हुनुहुन्छ भनेर देख्नु भएको छ?
उहाँको थ्रुबाट अरूले बोलिरहेछ त, अरूले बोलिरहेछ।
कसले बोलो?
आज पनि सुविधा गौतमले त्यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो।
अनि सरकारले यो निर्णय गर, ऊ निर्णय गर भन्ने उहिले उहिले आउँथ्यो नि त्यो बहुदलीय अभ्यासमा। मन्त्रीमण्डलको आजभोलि त त्यो पनि बन्द हुँदै आउँदैछ नि, थाहा छ तपाईँलाई? मन्त्री परिषदको बैठकमा बसेको निर्णयहरू पनि म धेरै त्यतै अल्मलिएर हो कि थाहा पाएको छुइनँ है। न यसो जम्मा जम्मी जनतालाई जानकारीको लागि दिइन्छ नि त, आज हामीले यो गऱ्यौँ होइन। जस्तो कुनै अब सरकारले अहिले डोजर चलाउने निर्णय गर त्यो भनेर गर्छ नि त। पहिले पहिले हामीले चाहिँ विद्यालयलाई यो गर्ने भयौँ अथवा यो फलानालाई ढिस्कालाई यसो गर्ने भयौँ भनेको सडकलाई यसरी स्तर उन्नति गर्ने भयौँ, के गर्ने भयौँ, त्यहाँको चाहिँ यी चिजहरू छैन। अनि हाम्रो शङ्का भनेको तपाईँको मिडिया मार्फत भन्छु, बालेनजीले 2/3 दम्बमा निरङ्कुशताको अभ्यास गर्नु खोज्नु हुँदैछ कि भन्ने कुरा हो। आफू संसदको सदनमा प्रस्तुत हुनु नसक्ने, राष्ट्रपति जस्तो देशको प्रमुख बोल्दा जहाँ जो चल्नु चटपटाउनु नपाउने नियम छ त्यहाँ आफू ठुइठुइ निक्लेर हिँडिदिने, एक नजानेर हो, एक यो पुरानो राष्ट्रपति हो, अब मभन्दा कोही छैन भनेर अभ्यास गर्नु खोज्नुभएको, दुईटामा एउटा त हो। अनि यसो भइरहँदा अनि हामी प्रतिपक्षीहरूले चाहिँ के के गर्दो रहेछ भनेर यसरी हात बाँधेर हेर्ने मात्रै कुरा हुन्छ त। भलै होला उहाँहरूलाई 183 सिट दियो होला, हामीलाई 60 सिट दियो होला, 182 सिट दियो होला, यहाँ हामीलाई 60 सिट दियो होला, दिनु त हामीलाई पनि दिएको छ नि त। हाम्रो पनि भावनाहरू त जनताकै भावना बोकेर हामी पनि हिँडेको छौँ नि त। अनि आज त उहाँहरू जत्तिकै मान्छेहरूलाई हिजो अस्ति घर जलेको मान्छेहरू यतै हिँडिरहेको छ नि त, त्यही जनताले फेरि त उहाँको हाम्रो घर जलाउनु दिन आयो भने के हुन्छ भन्नु त? आशा जे गरेको छ त्यो चिज दिनु पर्यो। आज पनि चामलमा चाहिँ मूल्य त्यति नै छ, नुनमा मूल्य त्यति नै छ, तेलमा मूल्य त्यति नै छ, बिजुलीमा मूल्य त्यति नै छ। हिजो आन्दोलन गर्दाखेरिको भन्दा अझै बढेको छ। जनताले महसुस हुने कुरा चाहिँ के दिउँ त हामीले? हिजो झापा 5मा केपी ओली सांसद भएर प्रधानमन्त्री थियो, आजको छ बालेन शाह भएर प्रधानमन्त्री भयो। त्यो मात्रै हो त, प्रत्यक्ष अनुभूति हुनु पर्यो। मेरो त अनुरोधै छ त्यहाँ सबै माननीयहरूलाई, सरकारले कम्तीमा एक एक पोका नुन यसचोटि चाहिँ बाँडोस् न है जनतालाई। हुने खानेले थापी खाँदैन, नभएदेखि गरिब दुखीले नुन पाउने भयो भनेर सन्देश पनि जान्छ नि त। कर्णालीको माथि ओलङचुङ गोलाको गरिब दुखी जनतालाई बजेट भाषण के आउँदैछ भने के उसलाई के थाहा छ? अथवा यतै भित्रभित्र गरिब दुखी जनताले जसले जे पाउँदैन बजेट भाषण आओस् कि होइन के आओस्, त्यसको मतलबै छैन नि त।
के हो त्यो मतलबको कुरै भएन।
तर सरकारले यसचोटि हामीलाई नुन दिँदैछ भनौँ भने एक वर्ष खाने नुन दिउँ न, मेरो सरकारले नुन दिँदैछ भनेर उसले नुनको पैसा तिर्दैन नि त, अनुदानमा दिउँ त लु भन्ने मेरो चाहिँ कम्तीमा जनताले केही न केही महसुस गरोस्। अहिले बालेनजीले त्यो महसुस गराउनु होस्, उहाँको सरकारले, रासपाले त्यो गरोस् भनेर हामी झकझगाउन खोज्छौँ। हामीलाई चाहिँ दुश्मन जस्तो पारको, अरू मान्छेहरूले पनि उहाँको त भाइरलहरू छ त्यहाँभित्र, त हर्क साम्पाङलाई भेटेकै गाली गरिरहने, यसको पनि बेहोरा छैन भने चाहिँ हामीलाई गाली गर्ने। गाली नै गर्नको लागि त पुरानोलाई गरेर बसेकै थियो नि मान्छेले, उहाँहरू नयाँ पनि होइन। हिजो 21 सिट थियो 5 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि चुनाव लड्दा, उहाँहरूले 6 महिना तयारी गर्दा 21 सिट पुऱ्याउनु भयो, हामीले 2 महिना तयारी गर्दाखेरि 7 सिट पुऱ्यायौँ। एभरेजमा हामी पनि त सङ्गठन विस्तार गर्नु पाएको भए अलिक लङ टाइम त्यति त्यो मात्रै भन्दिनँ म। त्यतिखेरको निर्वाचन गर्ने सरकारले सुरुदेखि नै हामीलाई ओपनली कार्यक्रमहरू गर्नु दिएको भएदेखि देशभरि हामी दौडिनु पाउँथ्यौँ नि त। हर्क साम्पाङले त कतिवटा जिल्लामा गएर भाषण गर्नु पाउनुभयो त, टाइट हानेको छ नि त। त्यहाँ पनि षड्यन्त्र छ हाम्रो पार्टीप्रति, त्यहाँ त्यो निर्वाचनमा पनि षड्यन्त्र भएको नभए जतिखेर निर्वाचनमा हामीले मनोनयन दर्ता गर्छौँ त्यहाँदेखि खुल्ला छोड्नु पर्दैन। 81वटा वार्ड छ मेरो भोजपुरमा, तपाईँ त पुग्नु पनि भएको छ भोजपुर, भन्नुहोस् माथि दोभानेदेखि तलसम्म पुग्नुको लागि 81वटा वार्ड, त्यो पनि यहाँको जस्तो सानो वार्ड होइन नि, त्यहाँ डाँडा भिर काँडा काटेर खोला नदी तरेर जानुपर्छ।
हो त।
त्यस्तो ठाउँमा म 1.5 महिना हिँड्दाखेरि 43वटा वार्डमा मात्रै पुग्न सकेँ। भनेपछि निर्वाचनमा पनि हामीले राम्ररी हामीलाई साथ भएन भनौँ न। अब मिडियाको विषयमा के अरे, अब बाहिरबाट सहयोग गर्ने विषयमा रासपालाई एक हिसाबले राम्रो सहयोग भएर नै उहाँहरू ठुलो हुनुभयो, हाम्रो पनि कम होइन, तर सोचे जस्तो हामीले प्राप्त गर्न सकेनौँ। एउटा त हामीले राम्ररी हाम्रो उम्मेदवारहरू छान्नु नसकेको कारणले हाम्रो अलिक होइन राम्रो उम्मेदवारहरूलाई को को राम्रो छ भनेर अध्यक्षले चिन्नै नसक्नु पनि समस्या भयो, महासचिवले चिन्नै नसक्नु पनि समस्या भयो। त्यो भएको हुनाले धेरै टेक्निकल कुराहरूले पनि हामीले थोरै थोरै भोटको अन्तरमा धेरै सिटहरू गुमाएका छौँ। र बालेनजीलाई यो सरकारलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू टिकिरहनुहोस् 5 वर्ष।
तर श्रम संस्कृति पार्टी चाहिँ अहिलेको सरकारको चाहिँ दुश्मनै हो भनेर त्यो खालको व्याख्या गरिएको पाइन्छ कि बाहिरतिर।
हामीले के गरेको छौँ उहाँहरूलाई?
त्यही त, त्यो खालको चाहिँ छवि चाहिँ कसरी बनिरहेको छ?
दुईवटा हिसाबले मान्छेहरूले तर्क गर्छन्। एउटा चाहिँ
तपाईँहरू चाहिँ यो सरकार टिक्नुपर्छ भनेर झकझक्याउँदै हुनुहुन्छ, तर बाहिर तपाईँहरूलाई हेर्ने छवि चाहिँ
सरकारले टिक्नु त छँदैछ, 5 वर्ष टिक्नु छ, अर्को राम्रो काम गर्नु छ उहाँहरूले। त्यसो भयो भने मात्रै हिजोको विथितिहरूको विरुद्धमा जनताले म्यान्डेट दिएको कुरालाई पुष्टि हुन्छ, त्यस पछाडि हामी स्थापित हुन्छौँ, नयाँहरू स्थापित हुन्छ क्या। यदि उहाँहरू फुट्नुभयो, टुट्नुभयो, अहिले अब उहाँहरूको भित्रभित्रै भाँडभैलो छ भन्ने पनि हल्लाखल्ला चलेकै छन् भनेको अब दुई ध्रुवमा विभाजित छ।
कस्तो भाँड भैलो भन्नाले? बालेन रवि?
हिजो अनि अमरेश कुमारले सरकारको खुल्ला रूपमै उहाँले चाहिँ त्यहाँनिर होइन आलोचना गर्नुभयो आफ्नै पार्टीको होइन, यसरी नचलाउँ भन्ने हिसाबले। भनेपछि त्यहाँभित्र पनि अब धेरै समय त हेर्नै पर्दैन, तर पनि हाम्रो अपेक्षा के छ भने यो नयाँ, पुरानो त पुरानै हो, तर त्यसमा पनि हामीभन्दा अलिक अरूभन्दा अलिक नयाँ भएको हिसाबले हामी त पूर्ण रूपमा नयाँ हो। यसचोटि जाने सदनमा, संसदमा जाने हामी सांसदहरू 7 जना बिल्कुल नयाँ, र उहाँहरू चाहिँ 21 जना भए पनि अघिल्लो निर्वाचनमा उहाँहरू अभ्यास भइसक्यो भने उहाँहरू पुरानो, अहिले उहाँहरू 2/3 नजिक पुग्नुभयो, त त्यसलाई टिकाइरहनु भयो भने पुरानो दलहरूले भन्दा राम्रो काम गर्नु पर्यो। त्यस पछाडि कि उहाँहरू रहनुहुन्छ, उहाँहरू सत्तापक्ष हुन्छ, हामी प्रतिपक्ष हुन्छौँ कि हामी सत्तापक्ष हुन्छौँ, उहाँहरू प्रतिपक्ष हुनुहुन्छ। त्यो चिजको लागि पनि हामीले खबरदारी गरेको। उहाँहरूले बुझ्ने कुरा अथवा त्यहाँको उहाँहरूको अब कार्यकर्ताले बुझ्ने कुरा अथवा समाजमा खालि नराम्रो नराम्रो कुराहरू मात्रै बेसी नेपाली समाजले चाहिँ खोजिन्छ कि कति राम्रो राम्रो कुराहरू गर हर्क साम्पाङले त्यसलाई भन्दैन, एउटा के लेखिदियो भने ए भन्ने गाली गरेको गरेको गर्छ क्या। भनेको आजको नेपालको नेगेटिभ वेब त्यो सामाजिक सञ्जालदेखि मान्छेको दिमागमा सरकारमा जाने सत्तामा जाने यो भ्रष्टहरू भन्ने हिजो जुन थियो त्यही चिजहरू पनि अझै मान्छेहरूले हटाउन सकेको छैन। तर करप्सनमा नितान्तै हिजोभन्दा आज जोगिरहेको छ भन्ने म पनि यसो कुराकानीहरू सुन्छु। सिंहदरबारतिर त्यस्तो बिचौलियाहरू छैन भनेपछि यो सरकारले राम्रो गर्नुपर्छ भन्नेमा हामी खबरदारी गर्नेमा मात्रै हो। अरू हाम्रो केही दुश्मन छैन। के बिचरा हाम्रो भत्ता हामीले थाप्ने हो, उहाँहरूको भत्ता उहाँहरूले थाप्ने हो, हाम्रो कुरा जनताको कुरा हामीले राख्ने हो, उहाँहरू सरकार चलाउने हो। हामीले के गरिदिएको छौँ र त्यसरी यिनीहरू बेकार चाहिँ यो चाहिँ के अरे बिरुवामा हो भने ऐजे रुने हो भन्नु पारको बुझ्नु भएन नि त।
त्यही त, तपाईँहरूको अध्यक्षज्यू बढी आलोचित बन्नुहुन्छ नि,
के विषयमा र
बढी मात्रामा गाली गलौजहरू आएको देखिन्छ, त्यसको कारण चाहिँ के हो?
गाली गलौज चाहिँ अब दुईवटा हिसाबबाट, एउटा चाहिँ अब उहाँले सदनमा राम्रो सम्बोधनहरू गर्नुहुन्छ, आफ्नो विषयवस्तुहरू राख्नुहुन्छ, त्यो चिज राम्रो छ। फेसबुकको कुरा गर्दाखेरि चाहिँ फेसबुकमा उहाँले मैले चाहिँ अब धेरै नै अब धेरै आफ्नो अब हाम्रो जो समर्थकहरू शुभचिन्तकहरूले नगर्नु नै लु सम्झाउनु भनेपछि मैले गएर टिमै लगेर एकचोटि सम्झाएँ, ल अध्यक्ष अब कम गरौँ भने, किन गर्नु भन्नुभयो होइन, यस्तो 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 कुरा आइरहेछ, यो त मेरो श्रीमतीलाई पनि भनेको छ, दाजुलाई युकेमा भनेको छ, दिक्क लागिसक्यो यो मान्छेलाई भन्नु लाएर तपाईँहरू सबै भिड्नुपर्छ, म एक्लै भिडिरहेको छु चुनावभरि, अब अहिले पनि भिड्ने मान्छे छैन, अब त तपाईँ भन्नु त के गर्दो रहेछ भनेर एकचोटि म राति 2 बजी बिम्जे एउटा स्ट्याटस लेखेर पिसाब फेरेर आउँदाखेरि त 600 पो कमेन्ट, कतिखेर यसले लेख्छ भनेर हेरेको हेरेको गरेपछि अनि ए यिनीहरूको कामै यही रहेछ भनेर म लेख्ने हो, त कहिले म कमेन्ट हेर्छु नि, छोडिदिनु त्यसलाई टेन्सन नलिनु भनेपछि अहिले चाहिँ म चाहिँ उहाँको कमेन्टको विषयमा चाहिँ छोडिदिनु लेख्नै दिनु भनेर अरूहरूलाई पनि भन्छु।
सम्झाउनु छोड्नुभयो।
होइन, त्यो ठिकै पनि हो, उहाँले कमेन्ट हेर्नु भ्याउनुहुन्न, लेखिदिएर छोडिदिने अनि अल्मलाउने अरे उहाँको अल्मल्यो नि त त्यो, ए लेखेको छ हर्केले भन्नु होइन, हर्के हलदार लेखो के लेखो अथवा त्यहाँ गाली गर्ने टोली त अल्मलेको अल्मलेकै छ नि, त्यो ठिकै जस्तो लाग्यो मलाई। र म चाहिँ त्यो उहाँहरूले अब गाली गर्ने त अब जसले जे जे जानेको छ त्यही गर्दै हिँड्ने नै हो होइन। आज मैले चाहिँ अब जनताको काम गर्नु जानेको छु भनेर अभ्यास गर्नुको लागि यहाँ सिंहदरबारतिर आइपुगेको छु। हिजो गाउँपालिका अध्यक्ष भए, कसैले धेरै गाली गर्नु लेख्नु जानेको छ भने त्यही लेख्नुहुन्छ।
उहाँको कतिले भन्नुहुन्छ, उहाँहरूलाई मैले यसरी नै फोटोहरू कतिपय गेस्टहरूलाई देखाउँदा उहाँको सुधार गर्नुपर्ने पक्षहरूमा कतिले बोल्नुहुन्छ, यति सुधार गरिदिनु भए चाहिँ उहाँ राम्रो मान्छे है, यसले चाहिँ अलिकति इरिटेट बनाएको छ भन्नुहुन्छ। तपाईँको साइडबाट चाहिँ सुधार गर्नुपर्ने पक्ष केही छैन
भात बेलामा खाएर अलिक मोटाए राम्रो हुन्थ्यो, त्यति भने।
स्वास्थ्यको बारेमा? हजुर
हाम्रो त अनि केही कथिङ्गारले बिरामी साह्रो परिहाल्यो भने त हामीलाई अप्ठ्यारो हुन्छ नि त।
हजुर। ल, आशिका तामाङजी हुनुहुन्छ होइन। अस्ति भर्खरै संसदमा तपाईँले बाँदरलाई मार्नुपर्ने कुरा को उठान गर्नुभएको थियो होइन, बाँदरले जुन किसिमले दुःख दिइरहेछ र उहाँ बिचैमा उठेर उहाँले चाहिँ यो रेकर्ड चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर भन्नुभयो। अब कतिले भन्छन् त्यो तपाईँले भन्नुभएको त्यो एक हिसाबले त्यो विषय जुन उठान गर्नुभयो त्यो पनि एक हिसाबले हेर्दा सही नै छ, किनभने गाउँघरतिर बाँदरको आतङ्क त मैले पनि भर्खर तेह्रथुम गएर देखेँ होइन, त्यहाँनिर बाँदरको आतङ्क एकदमै धेरै रहेछ। त्यहाँ कतिपय चाहिँ हामी त बाँदरकै कारणले बस्न सक्दैन होला भन्ने खालको उहाँहरूको चिन्ताहरू पनि मैले सुनेँ होइन, त्यो हिसाबले पनि भन्नुभयो होला होइन। अब यसमा तपाईँले बाँदरलाई नमारिकन त्यसको रोकथामको लागि चाहिँ त्यस्ता उपायहरू छैनन्?
छ।
के के छन्?
जनताले सबै छोडिदिने गाउँ, अनि के गर्नु त?
गाउँै छोडिदिने?
उपाय भनेको त्यही हो, सरकारले लेख्नु टेम्केमै होइन, देशभरि पहाडी एरियामा देशभरि त्यहाँको मान्छेले सार्ने, सरकारले व्यवस्था गर्ने, त्यो भने उपाय भइगयो त।
तपाईँको भोजपुर टेम्के मयुङ।
बाँदर हिँड्नुहोस् कि जो हिँड्नुहोस् त्यसको मतलबै भएन। मान्छे बसेर खानुपर्छ भने बाँदरलाई सरकारले नमारोस् न, तर जनताले मार्न पाउने कानुन बनाउनु पऱ्यो कि।
त्यही पशु अधिकारको कुराहरू पनि आउला त्यहाँनिर होइन?
मारेन भने त
फेरि
कसलाई लाग्छ?
मार्नेलाई लाग्ला नि त कानुन त। बाँदर मार्दा कानुन लाग्दैन?
यो देशमा नाउर मार्दाखेरि कानुन लाग्दैन। विदेशीहरू आएर नाउर भन्ने तपाईँले देख्नु भएको छ?
नाउर भनेको कस्तो जन्तु हो?
नाउर भनेको चाहिँ भेडा प्रजातिको
ए,
ढोरपाटन सुन्नु भएको छ? त्यहाँ शिकार गर्नु आउँछ। मैले देखेको छुइनँ नाउर। त्यहाँ शिकार गर्नु आएर मार्छ, पैसा तिरेर चाहिँ लोपोन्मुख नाउर मार्नु मिल्ने देश। बाँदरले आएर घरमा भाँडै भत्काएर बोकेर उहाँ तल लगेर घुरेनमा रुखमा चढाएर भात खाँदैछ, केटाकेटी स्कुल जानु पाएको छैन, अनि त्यो बाँदरलाई चाहिँ अनि सलामी दिएर बस्नुपर्ने।
तपाईँहरूको गाउँतिर पनि त्यस्तो आतङ्क छ?
मेरो गाउँमा होइन, म गाउँपालिका अध्यक्ष हुँदाखेरि त मैले त अब त्यो अभियान चलाएको मान्छे हो।
बाँदरको सङ्ख्या किन यति धेरै बढेको रहेछ?
अब सुरु सुरुमा अब हाम्रो पूर्वमा चाहिँ किराँतीहरूले प्रत्येकले भरुवा बन्दुक राख्थे भनेको गाउँघरमा बन्दुकहरू लाइसेन्स सहितकै हुन्थ्यो कि त्यतिखेर। अनि बन्दुकले मार्ने, अब पोलझोस कसैले गर्दैन नि त, गाउँै लागेपछि कसले गाउँमा गएर अनि म हिँड्दा हिँड्दै गायब गर भने कसलाई पक्रिनु त्यहाँ? सल्लाह गरेर गायब गर भने त भेट्दै भेट्दैन नि त। त्यस्तो ठाउँहरू पनि छ नि त। भनेको त्यतिखेर चाहिँ मार्थे र भाग्थ्यो बाँदर। अहिले चाहिँ जब माओवादीको जनयुद्ध पछाडि जनयुद्धभरि त्यहाँको भरुवा बन्दुकहरू त्यस्तो चाहिँ लाइसेन्सवाला अरू टुटु सुटु यस्तो बन्दुकहरू पनि राम्रो बन्दुकहरू पनि थियो। त्यस पछाडि चाहिँ कि सेनाले लग्यो, यता सरकारले बुझाउनु भनेर बुझायो कि माओवादीले लगेर अब आन्दोलनमै लडाइँमा भिडायो। त्यस पछाडि गाउँघरमा बन्दुक नभए पछाडि गाउँमा बन्दुकले बाँदरहरू नमारेपछि ऊ नजिक नजिक हुँदै सबै कामहरू आफू जस्तै अब नटेर्ने भयो। छोरी मान्छेलाई त कुट्छ नै भन्छ ल
बाँदरले। कुट्छ नै
कति ठाउँ हुँदै त नि बाँदरले खेद्छ नकुदे पनि त्यो त देखिन्छ नि त, यतै पनि खेदिरहेछ। एउटा तेह्रथुम जाने गाडीमा सामान यत्तिकै निकालेर बाँदरहरूले खाँदै रहेछ तराईतिर, कहाँनिर हो, एकजना मान्छे खेद्छ, आज मेरोमा हालिदिइरहेको थियो, खेद्छ एउटाले ठुलोले चाहिँ झम्टिहाल्दो रहेछ भनेको त्यस्तो हुन्छ कि बाँदर पनि त सकभर लखेटेरै उसले पनि आफ्नो अधीनस्थ ठाउँहरू बनाउनु पऱ्यो नि त। बाँदर आतङ्क खतरा छ। अब मैले एउटा इन्टरभ्यूमा कसकोमा पनि भनेको थिएँ, मेरो पार्टीको सबै माननीयहरू नलाग्ला, बाँदरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ गफै मात्रै हो। हेर्नु कसैले गर्नु सक्दैन, गरेछ भने मलाई झुन्डाएर मारिहाल्दा पनि भयो। म त्यति त्यो त आजदेखिको छलफल होइन नि त, यो त बाँदरले आज मात्रै दुःख दिएको होइन के, धेरै अगाडिदेखिको। अनि नाउर मार्नुहुन्छ भने बाँदर पनि मार्नुपर्छ, त्यो सरकारले नमारोस्, तर के अरे बिझाइ गरेको हिसाबले अब बनेललाई केलाई मार्ने चाहिँ के कानुन। अनि बाँदर चाहिँ के चिज हो र त? कि बाँदरलाई अब सबै जिम्मा दिनु पऱ्यो? अघि मैले भने जस्तै अझै ट्र्यापमा परेर काठमाडौँ लिएर छोड्नु मलाई चाहिँ मजा लागिरहेछ कि। यहाँ पशुप्रेमीहरू छ नि, यो अन्तर्राष्ट्रिय कानुनमा लाने के भन्दै अब जस्तो हाम्रो माननीय आशिका जस्तो बाँदरलाई माया गर्ने पायो हो, उहाँहरूले कुरा उठाउनु पायो होइन। हाम्रै अध्यक्षले पनि आज स्ट्याटसमा लेख्नुभएछ, तर पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ क्या।
मैले यो चुनाव ताका होला तपाईँहरूकै माननीय आर्यन राईसँग कुराकानी गर्दाखेरि उहाँको प्रतिबद्धता चाहिँ के थियो भने एउटा चाहिँ बाँदर आतङ्क छ गाउँमा, त्यो बाँदर आतङ्कलाई समाधान गर्नको लागि चाहिँ हामी जङ्गलैभरि फलफुलै फलफुल, करोडौँ फलफुलको चाहिँ हामी रुख बिरुवा हाल्छौँ, केरा, सुन्तला, स्याउ, अनि बाँदरहरू त्यति भइसकेपछि चाहिँ बाँदर यता गाउँ बस्तीतिर छिर्दैन अनि बाँदर आतङ्क समाधान हुन्छ, त्यो चाहिँ मैले सोचेको छु भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो। त्यो पनि त एउटा अप्सन होला नि, जङ्गलैभरि फलफुल रोपिदियो भने त गाउँमा किन पस्नु पर्यो त, खान पाइहालेपछि।
अब बर्खामा त अब सामान्य गरी यसो रुङ्दाखेरि हुन्छ, त्यतिखेर चाहिँ जङ्गलमा के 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 घाँसहरू यस्तोहरू हुन्छ र जङ्गलमा अल्मलिन्छ। जब बाँदरले बेसी धेरै दुःख दिने भनेको चाहिँ चैत वैशाखतिर हो क्या, त्यहाँ केही पनि हुँदैन, झारपात त्यस्तो हरियोहरू त्यस्तो मुन्टा मान्टी केही नहुने हुनाले बाँदरहरू गाउँ आएर मकैको जुत्ताहरू अब थाक्रादेखि लाने त्यो देखिन्छ। अब त्यो प्र्याक्टिस अब कति देशहरूमा भएको छ मलाई थाहा छैन, होइन, जापानतिर अरू अरू देशतिर मार्छ बाँदर मार्छ। खालि नेपालमा चाहिँ के हो भने हाउगुजी हुन्छ नि, खाओस् कि नखाओस्, वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खानेहरू। बाँदरलाई जनतालाई मार्नु दिँदा हुन्छ कि, आवश्यकता अनुसार चाहिन्छ भने लिएर यहाँ सजायो भइगयो नि त। आशिकाले कति हजार बाँदर चाहिन्छ ट्र्यापमा पारेर ल्याइदिउँ न, घरमा राखेको ओछ्यानमा लाएर सुताए पनि भयो होइन, कतिवटा घर बनाएर क्वार्टरै बनाएर राखिदिए पनि भयो होइन, अपार्टमेन्टहरू बनाएर राखे पनि भयो, ल्याइदिउँला। तर त्यो सरकारले छेक्नु चाहिँ भएन, बरु गाडीको पैसा चाहिँ म तिर्दिन्छु। ट्र्यापमा त पर्छ नि त बाँदर, आज पनि मार्नु त मारेकै छ नि कति किसानले, तर घोषित रूपमा भयो भने चाहिँ बाँदर कम्तीमा भागोस् भन्ने हो क्या।
पर्छ, मार्छन् मार्न त।
600 बाँदर अब अहिले यहाँ मारेको त के भन्नु तपाईँलाई, व्यवस्थापन गरेँ त्यतिखेर म अध्यक्ष हुँदा।
600
600 भनेको कति हुन्छ होला यो कोठामा अट्छ यहाँ?
यहाँ लगभग अट्छ होला 600 त।
अट्छ कि अट्दैन त्यो त अब गर्नु नि।
600 बाँदर लगभग मारेर के के गरेर व्यवस्थापन भयो।
त्यतिखेरै गरेको मैले
त्यही त तपाईँ अब त्यहाँ गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँको जनताहरूको आवाज सुन्नु पर्यो, समस्या सुन्नु पर्यो होइन। समाधानको लागि चाहिँ तपाईँले चाहिँ के के गर्दै आउनुभएको थियो त्यतिखेरको समयमा चाहिँ बाँदरको लागि?
बाँदरको त यो मैले अन्तिम म गएर मलाई हतकडी ककडी लाउने म चाहिँ लागेँ, जनतालाई अत्याचारमा राख्न चाहदिनँ। यो बाँदरले मेरो गाउँ सक्नु, मेरो जनतालाई दुःख दिनु, विदेशीले मलाई थिचोमिचो गरेको, यो देश अरूले कब्जा गरेको भन्दा धेर पीडा हो, म चाहिँ लागेँ भनेर म गएको त्यतिखेर।
अब चाहिँ भन्नु न, समाधान चाहिँ के हुन्छ सिरियसली भन्नुपर्दाखेरि?
समाधान त यो जनतालाई व्यवस्थापन गर्नु दिनुपर्छ, त्यो सरकारले खोजी निन्दा गर्नु हुँदैन, त्यो दिनै पछि पनि पर्दैन। सालमा 4 दिन 5 दिनको व्यवस्था गर्नु दियो भने बाँदर ठिक हुन्छ, नभएदेखि हुँदैन।
मैले तेह्रथुममा चाहिँ सुनेको थिएँ होइन, त्यहाँ लालीगुराँसको मेयरले चाहिँ अर्जुन मबहाङ
के उहाँलाई मेरै साथी हो अर्जुनलाई मेरो एकदम यहाँबाट सलाम छ।
उहाँले चाहिँ त्यहाँनिर एउटा बाँदर रुङ्ने अथवा बाँदर खेदाउनेको लागि चाहिँ जागिर नै दिनुभएको छ अरे। अनि उहाँले चाहिँ रुङ्नुहुन्छ अरे
यसचोटि त खेद्ने पनि अवसर दिनुभयो, सबै स्कुल छुट्टी गरेर सबलाई बाँदर खेद्ने, त्यो त खेद्नुपर्छ क्या। पालिकाको अध्यक्षहरू मेयरहरू सबै लाग्दा हुन्छ, केही हुँदैन।
खेद्नको लागि।
कानुनले त लु बाँदर मारेकोमा थुन्नु थाल्यो भने कति मान्छे थुन्छ? लु सुरुमा मलाई थुन्ला अरे।
कति मान्छेहरू चाहिँ बाँदरकै कारण विस्थापित पनि भएका छन्, एकदम गाउँ छोडेका छन्,
गाउँ खाली छ, गाउँ गाउँ तपाईँहरूलाई भिडियो पठाइदिउँला म। यो गाउँ
गाउँ नै खाली।
आज तल्लो घरकोले छोड्छ, अनि त्यस पछाडि अर्कोले छोड्छ, अर्कोले छोड्छ, गाउँ खाली छ गाउँ। अनि अब छेकिँदै आएपछि कसले छोड्छ? तपाईँले छोड्नुहुन्छ, म छोड्छु, त्यस्तो हो नि त। छोड्नुपर्छ नि त, के गर्दै बस्नु त? एक वर्ष खाने कमाइ एक घन्टामा चट बनाउँछ त। अनि
बाँदरको त हुलै आउँछ होला नि त होइन फेरि?
अनि कहाँ एक्लै एक्लै आऊ भनेर उनीहरू कहाँ दिनै पछि आउने पनि होइन, सल्लाह गरेर आउने पनि होइन। परियोजनको कुनै साधनहरू के भन्छ त्यो चाहिँ तिमीहरूले नगर्नु, किनभने 5 महिनामा जन्मिन्छ र उनीहरूले जान्दैन त्यो परियोजन सरियोजन। अनि के गर्नुपर्छ कुनै के भन्छ, मान्छेले त्यति मान्छे समात्नु भेटे, बाँदरलाई फेरि समात्नु भेटे मारेर लुकाइहाल्छ नि, हल्लै गर्दैन। समस्या यति हो, समात्नु भेट्दैन। अब बाँदरको त्यही हो अब समस्या, त्यसलाई अब अहिलेलाई केही घटाउनुपर्छ। बरु बोकेर काठमाडौँ ल्याउने भने यता छैन भने यता ल्याए पनि भयो।
यहाँ छ नि पशुपतिमा टन्नै छ नि बाँदरहरू।
अनि पशुपतिको बाँदर के बाँदर,
यो केही होइन त्यहाँको तुलनामा।
ल त्यहाँ भएको गाउँभरिको बाँदरले हो भने यहाँको मान्छेहरूलाई यहाँ लिएर अधिकारकर्मी छ नि, त्यो चाहिँ आन्दोलन जस्तो पनि हो कि मैले भनेको चाहिँ। सरकारले लो त्यहाँनिर गाउँमा धेर बिजाइ गऱ्यो यतै ल्याउँ भन्छ भने यहाँ लिएर छोडेपछि मात्रै थाहा पाउँछ कि बाँदर अलिकति छ त।
बाँदर
एउटै टिममा 60-70देखि 100-150 हुन्छ।
बाँदर
त्यस्तो टिम चाहिँ गाउँमा 6-7वटा टिम हुन्छ।
ओहो,
अनि कसरी तपाईँ अनि
अनि फाइट कसरी गर्ने?
उनीहरू पनि लडाइँ गर्छ, उनीहरू ग्रुप ग्रुप हुन्छ। भनेको चाहिँ अब कति उत्पादन त भक्कु भएकै गर्छ नि त, कि रोग लागेर मर्नु पऱ्यो कि उमेर पुगेर मर्नु पऱ्यो होइन। अब उनीहरूको कति वर्ष पुगेपछि अब बच्चा हुने, उनीहरूको अब यौन पुग्छ, त्यतिखेरदेखि उनीहरूले बच्चा जन्माउँछ। बच्चा जन्माउन थालेपछि 5-5 महिनामा जन्मिन्छ भन्छ। अब त्यो सबै उनीहरूले जन्माएको जन्माएको गर्छ नि त। हेर्नु न यतै पनि कति छ।
बाँदर छन्।
हो, त्यो भएको हुनाले उनीहरू अब यहाँ चाहिँ अब व्यवस्थापन अब के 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 गरेर भइरहेको छ। कसैले के फालिदिन्छ, चामल पूजासुजा गर्ला के गर्ला टिपेर खान्छ। त्यहाँ त खानेकुरा केही नभएपछि त गाउँ आएर ध्वस्त बनाएको त्यसरी हो नि त।
एउटा त कमाइ किसान उठाउने बेलामा आक्रमण गर्छ, त्यो सामान्य कुरा हो, तर राखेको पनि थाक्रादेखि नै उठाएर लानु भनेको त त्यो जतिको जनतालाई पीडा केही हुँदैन क्या,
भनेपछि बाँदर व्यवस्थापन अथवा समाधानको लागि चाहिँ त्यहाँको जनताहरूले जे गर्छ त्यसमा चाहिँ सरकारले चाहिँ अर्को थाप्नु भएन।
भएन।
अर्को थाप्नु भएन।
सरकारले किन धेरै जान्ने हुनु पर्यो? एक ढिक्का नुन नदिनेको भनाइ पनि मान्नुपर्छ भन्ने पनि जनतालाई हुँदैन नि त। खालि कर मात्रै बुझाउने हुन्छ नि त। बिचरा जग्गाको कर तिर्छ, नागरिकता लिँदाखेरि एक टिकट सिकट लिएर विदेश जाँदाखेरि त्यो राहदानीको लागि होला होइन, पैसाको ट्याक्स लिएला, बिचराहरूले के पाएको छ?
हजुर। जेमा पनि ट्याक्स त भइहाल्छ नि।
होइन मतलब एउटा गरिबले के पाएको छ भन्नु न, टाठो बाटोले
हो। छैन छैन, सरकारबाट त केही पनि पाएको छैन अहिलेसम्म। स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ हामी नेपालीहरू चाहिँ अभागी नै छौँ भनौँ न, होइन?
फेरि अभागी होइन, नेपाली जनतालाई यो अहिलेको आर्थिक वर्ष ठप्पै बनायो भने बाँच्छ।
बाँच्न त बाँच्छ, तर सरकारको तर्फबाट त्यस्तो केही पनि छैन, राहतहरू
होइन रियल पाउनु पर्ने मान्छेले पाउँदैन।
पाउँदैन।
बिचौलियाले अब कृषि फर्ममा पैसा छुटाउँछ, जो टाठो बाटो छ उसले लाने हो। बरु एउटा बाख्रा पाठा सानो एउटा गरिबलाई दियो भने कति खुसी हुन्छ नि त।
हो त।
त्यस्तो त हुँदैन हेर्नु। अनि यो देश बाँदरलाई संरक्षण गर्ने, मान्छेलाई हेप्ने, अनि मान्छेको आवाजहरू बुलन्द गर्न खोज्यो भने अब त्यसलाई नेगेटिभ कुराहरू मात्रै गर्ने भएको हिसाबले नै आज हामी यो धरातलमा छौँ। अब हाम्रो अध्यक्ष भन्नुहुन्छ, हामीभन्दा 80 वर्ष अगाडि चाहिँ विकास निर्माणदेखि उद्योग धन्दाहरू सञ्चालन गर्ने कुरामा इन्डियै पुग्यो। हिजो अस्ति हामीसँग 25-30 वर्ष अगाडिसम्म उस्तै उस्तै स्थितिको हो। चाइना त धेरै अगाडि 200 वर्षै छोडिसक्यो भन्नुहुन्छ। हाम्रो चाहिँ अब फेसबुक होइन, यसमा गाली गर गर बसो, यी चिजहरू के हो भन्ने कुरा पनि नबुझो। अब अलिकति कसैको धेर भयो भने त्यसैमा अहमता देखायो। सरकारले त सबै मान्छेलाई समेटेर हिँड्नुपर्ने बेला हो नि त यो बेला। यदि साँच्चै समृद्धितिर देश लाने, यो चाहिँ के अरे विपक्षीहरूलाई आफ्नो ढङ्गबाट ब्यालेन्समा राख्ने हो भने दलको नेताहरूसँग सल्लाह गरेर अलिकति होइन, प्रधानमन्त्रीले बोलाएर आफ्नो यस्तो यस्तो विचारहरू छ के छ होइन, अब तपाईँ फलाना दलको चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, हजुर यता हुनुहुन्छ, यो मोडलबाट अगाडि बढ्दा के हुन्छ भनेर यसो अलिअलि कुरा राख भन्यो भने हामीलाई सोध है प्रधानमन्त्रीले भनेर मान्छन् नि त। धेर पनि छैन अहिले त, हिजो जस्तो उहाँहरू सरकारमा भइहाल्नु, 5वटा दल होला सायद, काङ्ग्रेस, एमाले, माओवादी, हामी भयौँ, राप्रपा होइन।
राप्रपा।
यति 5जना दलको नेताहरूलाई बोलाएर कोअर्डिनेसन गरेर ल है म हप्तामा एक दुईचोटि म चाहिँ भोलि अब त्यो छलफलमा पनि अलिक आउनु भ्याउँदै छैन, नरिसाइदिनु है भन्दाखेरि पनि हुन्थ्यो। त्यस्तो कुराहरू त त्यो गर्न सकिन्छ यदि चाहँदाखेरि, देश निर्माणमा लागेको सबै हो भने।
सकिन्छ।
अनि खोज्नु, दम्बै देखाउनु, अब हामीलाई पनि उफ्रिरहनु बनाउने, ए 6जनाले कति दिन उफ्रिन्छ र भनेर हेर्नको लागि भने चाहिँ अब त्यही प्याटर्नबाट जसो गरे पनि हामीलाई पनि भयो।
अब उहाँलाई चाहिँ के छ तपाईँको सन्देश? उहाँले तपाईँको
आशिकाजीलाई त अब उहाँले जे बुझ्नु भएको छ त्यही छ, उहाँको त अब राम्रो छ। उहाँ अब हिजो एउटा अभियानमा हुनुहुन्थ्यो, म अर्कै अभियानमा थिएँ, म राजनीति अभियानमा थिएँ, उहाँ सामाजिक अभियानमा के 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 केमा कुद्नु भएको जस्तै थियो। अलिअलि म सामाजिक सञ्जालमा झाँचो देख्थेँ। जे होस् अब उहाँले जे पढ्नु भएको छ त्यो चिज मात्रै उहाँले अहिले बुझिरहनु भएको छ। अनि मेरो चाहिँ अनुरोध छ, एकजना बाँदरवालाको घरमा गएर हजुरले बसी बक्सिनुहोस्, तपाईँ बसेको घरमा त्यो बाँदरवालालाई लिएर म उहाँलाई वर्षभरि पाल्छु बरु, त्यहाँ गएर कमाइ किसान गरेर खानुहोस्, अनि त्यहाँदेखि थाहा हुन्छ
बाँदर आतङ्क
बाँदरको पीडा। नगएर हेरे पनि थाहा पाइहालिन्छ नि।
गएर हेर्न पनि भन्न चाहनुहुन्छ, जस्तो जहाँनिर त्यो समस्या छ त्यहाँ गएर एकपटक अवलोकन।
तपाईँ भन्नु न ल, एक छाक भातै पक्लक्क घोप्ट्यो भने कति मन दुख्छ तपाईँको?
दुख्छ नि त्यो त, दुख्छ झन् भोकाइराखेको बेलामा होइन?
एक छाक भात के, एक छाक भात के वर्षभरिको कमाइ सकिँदा कस्तो हुन्छ होला, इमेजिन गर्नु।
त्यो त पीडा बहुत हुन्छ, धेरै पीडा।
यो चाहिँ उहाँलाई भनेको मैले, आशिकाजीलाई। एक छाक भात कोही गरी झुकेर घोप्टिन्छ नि, फेरि चामल पनि छ पकाएर खानु ढिलो हुन्छ भन्दा त हामीलाई कस्तो आक्रोश होइन, कस्तो पीडा हुन्छ। एक वर्ष खाने भात खाइदिँदाखेरि दुःख गरेर नङ्ग्रा खियाएर गरेको कमाइमा चाहिँ कति पीडा होला भनेर एकचोटि सोच्दा मात्रै पनि अनि म चाहिँ त्यो बाँदरलाई मार्ने कानुन बनाउनुपर्छ भन्नेमा चाहिँ हो।
हजुर।
मेरो अध्यक्ष चाहिँ मार्नु हुँदैन भन्दै हुनुहुन्थ्यो,
हुँदैन। ए अध्यक्ष चाहिँ त्यही भन्दै हुनुहुन्छ?
मार्नु हुँदैन, अरू विकल्पहरू खोज्नुपर्छ त्यो तपाईँले त्यही भनेर।
त्यो साइरन पनि हुँदो रहेछ नि त, कराउने साइरन त्यसले।
त्यस्तोले केहीले छुँदैन। त्यो यस्तो बन्दुक यस्तो ठुलो डङ डङ पड्काउनेले एकछिन भएको छ, त्यस पछाडि बानी हुँदै आउँछ।
है त्यो पनि हो है, प्र्याक्टिस युज टु।
त्यो केहीले छुँदैन, त्यस्तो त दुनियाँ अभ्यास भएको छ।
ए
अनि यी संसदमा सबै मान्छेले जति गफ गरे पनि मार्नु दिएन भने बाँदर समस्याको समाधान हुँदैन, मार्नु दियो भने जनताले आफै मारिहाल्छ, कम हुन्छ, त्यस पछाडि भाग्छ, जङ्गलतिरै बस्छ। त्यो हो नि त बाँदर त त्यस्तो हो नि त। अहिले त घरमा आफैसँग अनि ओछ्यान लाउँला जस्तो गरेर अनि त्यता डुल्नु थालेपछि के गर्नुहुन्छ भन्नु त?
यसमा चाहिँ तपाईँको अध्यक्षको विचारसँग पनि तपाईँ सहमत हुनुहुन्न?
होइन, एउटा स्ट्याटस लेख्नु भएको रहेछ।
त्यो विचारसँग सहमत हुनुहुन्न तपाईँ?
म जे सरकारले गर्नुपर्ने हो, अब नीति कार्यक्रमभन्दा छलफल हो भने बाँदरलाई जनताले मार्न पाउनुपर्छ भन्नेमै हो, होइन? सरकारले गएर मार भन्ने कुरामा त कसरी हुन्छ त? सरकारले मार्दैन पनि होइन। तर अब सिङ्गापुरमा जस्तो कागलाई मार्दो रहेछ, जापानमा बाँदरै मार्छ, आवश्यकता अनुसार
कतिवटा देशमा त बाँदरको मासु खान्छ नि, यहीँ पनि त खान्छ है कतिपय।
होइन यहाँ खान्छ। हाम्रो राउटेहरू अहिले लिएर पूर्वतिर राख्दै रहेछ, मैले चाहिँ सकभर भोजपुरमा लानु पाए हुन्थ्यो भन्नेमा छ।
ए राउटे समुदाय।
उहाँहरूले त मारेर खाने उहाँहरूको त अधिकारै हो नि त। फेरि त्यहाँ चाहिँ आशिकाले त्यसो भन्नु हो भने उहाँहरूले अप्ठ्यारो पार्नुहुन्छ, माननीय आशिकाले।
हजुर।
उनीहरूको चाहिँ राउटेहरूको चाहिँ मुख्य खानै बाँदर हो क्या। उहाँहरूको धेरैवटा मैले इन्टरभ्यूहरू पनि हेरेको छु। अनि बाँदरलाई चाहिँ त्यति धेरै मन पराउने, जस्तो चाइनामा होइन, अफ्रिकातिर त तपाईँको अब सबभन्दा ठुलो मान्छेलाई सम्मान गर्नु पऱ्यो भने ढेँडो बाँदर मारेर बोकेर लगिदिनु पर्ने भनेको त्यो त आफ्नो आफ्नो ठाउँमा हुन्छ नि त।
हुन्छ हुन्छ।
अब नमार्ने नै हो भने देशलाई शाकाहारी बनाऊ, केही पनि जीवजन्तु एउटा किरा पनि नमारौँ,
जीवजन्तु नपालौँ होइन, नपालौँ नखाउँ।
नपालौँ नमारौँ होइन, शाकाहारी सबै खाउँ, पास गरौँ न, म लागिहाल्छु त, म पनि नमार्ने नै हो भने कति वध भइरहेको छ त। आज पनि हामीले मासु खाएकै छौँ छैन?
खाएकै छ।
अनि ऊ पनि त जनावरै हो नि त
त्यो त सम्भव छैन होला।
होइन? गरौँ न त लु, गर्ने भने तर्क नि।
तर्क।
अनि बाँदर चाहिँ बिजाइ गरिराखेको छ, उसलाई चाहिँ किन त्यति धेरै सम्मान चाहियो त? त्यति मात्रै हो कि बिचरा त सुँगुर लडिराखेको हुन्छ, किन मार्नु हामीले? अरू
थाहा छ त्यो सुँगुर पनि पशु नै हो, तर ऊ मर्नकै लागि बाँचिरहेको छ, मार्नकै लागि बाँचिराखेको छ, पालिराखेको छ भन्ने सबैलाई थाहा छ।
होइन भनेको त पनि त रोक्नु पऱ्यो नि त, यदि पशु अधिकार कर्मीहरूले बोल्ने हो भने।
हजुर। ल नेक्स्ट फोटो पनि छ।
अझै
ल उहाँ प्रधानमन्त्रीज्यूसँग हँसिलो मुद्रामा फोटो खिच्नु भएको रहेछ होइन। उहाँलाई भेट्न त धेरै गाह्रो हुन्छ, उहाँको आवाज मैले फेसबुकमा हेरेको थिएँ, ओहो प्रधानमन्त्रीको आवाज कति सुन्न मन लागेको अर्क साम्पाङलाई भनेर पनि भनिराखेको थियो कि। उहाँ खासमा यति धेरै नबोल्नुको रहस्य चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एउटा त विवादमा परिन्छ भनेर पनि होला, कोही कोही अब राम्रो बोल्नु खोज्दा खोज्दै पनि नराम्रो बोली पठाइन्छ भनेर हो कि। अनि अर्को कुरा चाहिँ अब नबोली काम गर्छौँ भनेर लागेको छ भन्छ टिमलाई यसो बुझ्दाखेरि त्यही होला। अब त्यति धेरै के टिका टिप्पणी गर्नु, अब संसदमा त आएर कम्तीमा बोले, यो त कलाकार मान्छे, त्यत्रो चाहिँ अब धेरै फलोवर्स भएको कलाकार होइन, उहाँ त कलाकार पनि हो, बोल्नु नजान्ने भन्ने त लाटै त होइन नि त। फेरि यसले अन्यथा नलियोस्, मैले यसो भन्दाखेरि आवाज नआउने भन्नु खोजेको त्यो पनि होइन। त्यसो हुँदाखेरि उहाँले कम्तीमा आएर सबै मान्छेहरूसँग यसो सहकार्य गरेर अगाडि बढ्यो भने राम्रो हुन्थ्यो। नीति कार्यक्रम आफ्नै लागू गर्ने हो, आखिरी हामीले विरोधै गरे पनि उहाँहरू बहुमतमा हुनुहुन्छ, पुर्याइहाल्नुहुन्छ, तर पनि सबैलाई समेटे जस्तो गर्दा पनि राम्रो हुन्थ्यो।
उहाँले चाहिँ बोल्नै पर्छ?
बोले राम्रो नि त। आज के गर्दैछ प्रधानमन्त्री थाहा छ तपाईँलाई?
थाहा छैन।
अनि थाहा पाउनु पर्दैन हाम्रो प्रधानमन्त्रीले यसो गर्दैछ भनेर? संसदमा त आएर बोल्नुपर्ने हाम्रो कानुनै छ नि त। बाहिरतिर ठिक छ, सानो त्यो पहिलेको जस्तो अब पहिलेको प्रधानमन्त्रीहरू जस्तै फलाना उद्घाटन गर्नु कुदो के जाति भन्ने कुरा छोडौँ, तर
त्यो त ठप्प भइहाल्यो नि, त्यो त गर्नै छोडिसक्यो सबैले आजभोलि त। उद्घाटनमा बोलाउने, कता के गर्न होइन, अतिथि प्रमुख अतिथि बोलाउने जस्ता कार्यहरू त बन्द हुँदै गएका छन् नि आजभोलि होइन।
त्यो प्र्याक्टिसहरू कम हुँदै गएका छन्।
हो, अनि यसले चाहिँ अब कतातिर जाँदैछ भन्ने अब हामीलाई असहज भएको चाहिँ अब कि अब हिजोतिर त्यस्तो नदेखेर हो कि होइन, धेरै मान्छेहरूले अचम्मै मानिरहेको छ नि त। निरङ्कुशतिर गयो भने त अब फेरि अब म सांसद भएर के गर्ने, मेरो गाउँमै भएको घर पनि डढाउला मान्छेले भोलि, त्यस्तो दिन नआउला भन्न सकिँदैन, किन सिस्टम त हिजो बसिसकेको छ।
बसिसकेको छ।
हिजो अनि ओलीको चाहिँ घर डढाउँदा हुने अनि बालेन र ध्रुव राईहरूको चाहिँ जोगाउनुपर्छ भन्ने हुन्छ त? देशको विपरीत जनताले सोचे जस्तो गरिएन भने त एकैछिनमा उर्लिँदो रहेछ नि त मान्छे। अनि
त्यो जेनजी आन्दोलनमा देखियो नि त।
जेनजी आन्दोलन जस्तो त फेरि अर्को पनि त आउनु सक्छ नि त। कतिवटा जेनजीहरू त अहिले अर्को कार्यक्रम गर्दै यता कता कोटेश्वरतिर कुद्दैछ भन्ने सुन्दैछु
छन् छन्।
होइन। मान्छेको त सबैको चित्त बुझाउनुको लागि त अब रोबोट जस्तो बनाउनु पर्यो। मान्छेको त दिमाग छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो हुन्छ। रोबोटलाई चाहिँ जे अरायो त्यो मान्छ भन्ने सुनेको चाहिँ मैले त राम्रो देखेको पनि छैन। त्यो हिसाबले हेर्दाखेरि उहाँ अब प्रधानमन्त्री सम्मान्य हुनुहुन्छ, यो देश बनाउनको लागि उहाँहरूको हातमा आज जनताले जुन म्यान्डेट दिएर जे चिज सुम्पिनु भएको छ त्यसलाई जनताको बिचबाटै कम्तीमा अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु।
तपाईँ अहिलेको प्रतिपक्षको मान्य नभइकन तपाईँ एक आम जनताको हिसाबले उहाँको बारेमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्थ्यो?
त्यही हो, अब दुई तिहाई नजिकको प्रधानमन्त्री जसले धेरै राम्रो काम गर्नुभयो होइन, जनताहरूले अपेक्षा गरे जस्तो हिसाबले दिनदिनै मान्छेहरू वैदेशिक रोजगारको खोजीमा सडक र गल्लीहरूमा भौतारिँदै अर्का देशमा पसिना बगाउन जानु नपरोस्, रोजगारीको व्यवस्था गरौँ, अर्थतन्त्रलाई सही ढङ्गले तला झारेर होइन, सरकारको मातहतमा अर्थतन्त्र होस्, बिचौलिया र दलालहरूको हातमा अर्थतन्त्र भएर आज ठप्प देश बनाउने खालको स्थितिहरू नबनोस्। कतिजना ठेकदारको नाममा लिएको मान्छेहरू इन्डियातिर भागेर पुगेको छ भन्छन्, ब्याङ्कै डुबाएको छ भन्छन्। यस्तो चिजहरूलाई नियन्त्रण गरेर कम्तीमा हिस्ट्रीमा एउटा सायद मलाई लाग्छ बिपी पछाडि होला कान्छो उहीँ प्रधानमन्त्री होला, एउटा हिस्ट्री बोक्नु भएको छ भनेर म चाहिँ सम्झिन्छु सामान्य नागरिकको हिसाबले।
कतिले उहाँलाई शङ्काको दृष्टिकोणले पनि हेर्छन् र चुनाव ताका त्यो पनि हेरे होइन, यहाँको अध्यक्षले पनि त्यो बार बार बोल्नु भएको थियो। उहाँको चाहिँ त्यो नियतमा, उहाँको आचरणमा त्यो खोट देखिन्छ कि देखिँदैन?
भेटघाटको हिसाबमा यसो कुरा गर्दाखेरि चाहिँ विकासकै निम्ति राम्ररी कुरा गर्नुहुन्छ, भित्री कुरो त केही थाहा छैन,
भित्री कुरो थाहा छैन, बाहिरबाट हेर्दा राम्रै हुनुहुन्छ।
राम्रो छ।
तपाईँलाई शङ्का लाग्दैन त्यस्ता कुराहरूमा?
धेरै शङ्का पनि गर्नु हुँदैन, धेरै शङ्का पनि गर्नु हुँदैन। देशको प्रधानमन्त्री जस्तो पदमा आज यत्रो धेरै जनताहरूले विश्वास गरेर पठाउनु भएको छ त, त्यसलाई अब हामी प्रतिपक्ष भयौँ भन्दैमा धेरै शङ्का गर्नु हुँदैन।
तर प्रतिपक्षमा बसेर आन्दोलन चाहिँ गर्नु चाहिँ पाइयो।
होइन, सतर्क गराएको नि त उहाँहरूलाई, अरू सतर्कता हो कि हामीले न्यु खोजेको होइन नि त।
त्यो चाहिँ आन्दोलन होइन, सतर्कता।
जनताले चाहिँ तपाईँहरूले राम्रो काम गरोस् है भनेर झकझकाएको मात्रै हो कि।
त्योदेखि बाहेक अरू केही छैन तपाईँहरूको स्वार्थ।
7जनाले के हुन्छ, 6जनाले, एकजना त फेरि यता उपसभामुख भएर गइसक्नुभयो, तर के अरे हामी 6जनाले के हुन्छ र?
गइहाल्नु।
6जनाले चाहिँ सल्लाह सुझाव मात्रै दिने हो कि।
अरू पनि छ नि त, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा।
हामी मात्रै त अब हाम्रो आवाजहरू बुलन्दैन छन् त सबै होला नि, तर अब हामीले त हाम्रो टिमको मात्रै जिम्मा लिन्छौँ नि त, त्यो कुरा हो।
हजुर, ल अब नेक्स्ट हेरौँ। महावीर पुन चाहिँ कस्तो सांसद अथवा कस्तो व्यक्ति हुनुहुन्छ तपाईँको नजरमा?
मजाको हिजो मैले सोधेँ, 5 बजे हाम्रो सदन सकिएको थियो, दाजु सक्यो आज बेलैमा छुट्टी भयो, तर हर्क चाहिँ अघि क्लास छोडेर नजानु पर्थ्यो भन्नुभयो। मजाको हुनुहुन्छ
तर उहाँले पनि भनिरहनुहुन्छ सामाजिक सञ्जालतिर, तपाईँहरूको अध्यक्षले पनि भनिरहनुहुन्छ, उहाँहरू बिच चाहिँ के भइरहेको छ यतिखेर?
उहाँहरू, सामान्य अब यसो बोलचाल गर्नुहुन्छ के के र के न के नि। उहाँ पनि अब एउटा राम्रो मान्छे, हाम्रो अध्यक्ष त राम्रै मान्छे भइहाल्नु भयो मलाई लागेको छ।
तर उहाँले अलिकति यहाँको अध्यक्षप्रति चाहिँ कटाक्ष गर्नुहुन्छ नि त।
दुइटै कुरा छ। अब उहाँले सुरुमा अब निर्वाचनमा जानु अगाडि पनि हाम्रो अध्यक्षसँग सल्लाह सुझाव गर्नुको लागि केही मान्छेहरू लगाएको थिए भन्नुहुन्थ्यो मसँग होइन।
अनि त्यो हुँदाखेरि केही अब चित्तहरू दुखेको दुखादुख भएको हुनसक्छ, त्यो अरू धेरै कुरा छैन। भेटघाट हुँदा बोलचाल भएपछि सकिगयो नि।
आज पनि यहाँहरूको अध्यक्ष हर्क साम्पाङज्यूको स्टेटस हेरेको थिएँ, उहाँले महावीर पुनज्यूलाई भन्नुभएको थियो, महावीर पुन चाहिँ 100% त नै होला, तर महावीर पुन चाहिँ रासोपा नै हो, मन्त्री बनेरै छोड्छ भनेर लेख्नु भएको थियो।
अस्तिको दिन कि हिजो मैले पनि देख्दै थिएँ, हिजो होला उहाँ मन्त्री हुने सम्भावना धेरै छ।
हिजो होला सायद होइन, त्यो हो?
हिजो रासपाले विड्र गरेरै सघाएको हो नि त म्याग्दीमा भन्ने पनि सुनिरहेको छु।
त्यो त हो, उहाँहरूबाट उहाँहरूले नाम निकाल्नु भएको थियो।
त्यसो हुँदाखेरि अब महावीर दाईले पनि कम्तीमा आफूलाई सहयोग गर्नेलाई सहयोग गर्नु सक्नुहुन्छ, त्यो कुरा टाढाको विषय होइन।
उहाँ रासोपा हो त?
रासपा होइन स्वतन्त्रै हो, तर अब रासपासँग अब रासपाले सघाएपछि हाम्रो अध्यक्षले त्यसो सम्झिनु भयो होला।
ओके,
अझै छ?
ल दया दाईको कुरा गरौँ है। मैले अस्ति दया दाईलाई भर्खरै पडकास्टमा बोलाएको थिएँ, तपाईँको कुरा गर्नुभएको थियो। तपाईँहरू दुईजना त स्कुलको साथीहरू अरे होइन? कति क्लासदेखि कति क्लाससम्मको साथीहरू?
यिनीहरूसँग 8मा पढेको,
8 क्लासमा सँगै पढ्नुभयो?
8मा पढेको, त्यहाँदेखि म फेल भएँ, यिनीहरूले जितिहाल्यो। यिनीहरूभन्दा अलिक म जेठो हो, अनि यिनीहरू म जेठो भएको हुनाले अलिक म किचक किचक पनि यिनीहरूलाई म कुटी पनि हाल्थेँ। अनि यिनीहरूको सानो खालको भनेको लुते लाङ्रे ग्याङहरूले चाहिँ मलाई पुर्खा पुर्खा भन्थ्यो कि। अनि म चाहिँ के सम्झिन्थेँ भने अब जेठो पाएको हुनाले यसले मलाई पुर्खा भन्दो रहेछ भनेर हजुर हजुर भन्थेँ। अनि पछि कलेज पढ्दाखेरि यसले मलाई सेयर गर्यो, ओइ तँलाई हामीले साँच्चै अन्नपूर्ण पढ्दा पुर्खा भन्थ्यौँ नि, थाहा छ भन। अँ थाहा छ भने मैले। किन भनेको थाहा छ तँलाई भनौँ, म त अब पुर्खा किन र, म जेठो हुनाले तिमीलाई पुर्खा भनेको नि भनेको। होइन हौ, तँलाई त पुर्खा भनेको त अर्कै कारण छ भने। किन, के हो भन् त भनेको। तँ चाहिँ बज्या सर्लक्कै ढेँडो जस्तो थिइस् के, बिहोरा पनि त्यस्तै पिटिहाल्ने हामीलाई, त्यो भएर सबैले मिलेर यसलाई चाहिँ पुर्खा भन्नुपर्छ, यसले बुझ्दैन भनेर तँलाई ढेँडो भनेको भनेर भन्छ। पछि खुलाएको यसले।
आयो, एक वर्ष रहनुभयो तपाईँहरू साथी साथी
होइन, त्यस पछाडि अब आउने जाने होइन, क्लासमा उनीहरू बढेर गयो, अरू अरू साथी त हुने भइगयो नि, एक वर्षमा त धेरै भइहाल्छ।
स्कुलमा चाहिँ साथी साथी? उहाँको पढाइ चाहिँ कस्तो थियो त?
यिनीहरू कडा ग्याङ नै हो, पढ्नु राम्रै टोली हो।
तपाईँको चाहिँ खासै राम्रो भएन पढाइ?
म अङ्ग्रेजी नजान्ने, अहिले पनि जान्दिनँ। म्याथमेटिक्स अरू विषयमा म जान्दथेँ अलिअलि,
अङ्ग्रेजी चाहिँ अलिकति गाह्रो थियो तपाईँलाई?
गाह्रो म अहिले पनि त्यस्तो म मिहिनेत गर्न सकिनँ। पढ्नु त मैले अब जबरजस्ती भए पनि के अरे अनुमान हानेर भए पनि मास्टर डिग्रीसम्म त, डिप्लोमादेखि डिग्रीसम्म त इङ्ग्लिसमै क्वेसन हुन्छ नि, त्यहाँ जबरजस्ती भए पनि गरेँ। अनि इन्टरमा त्यो कम्पलसरीहरू चाहिँ म सारेको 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 सारेकै गरेर धेरै टपिक्सहरूमा अब त्यो गरेपछि अनि सरले आइडिया दिनुहुन्थ्यो, त्यो गरेर मैले त्यतिखेर पास गरेको।
ए ए अहिले कतिको भेटघाट हुन्छ तपाईँहरूको?
अस्ति सँगै हामी प्लेनमा आएको थियौँ, अस्ति पनि भेट्यौँ।
कोही चाहिँ कोही सांसद बने सँगैका साथी, कोही नायक अभिनेता बने होइन?
होइन, त्यो त अब आज म के अरे होइन, साथीभाइ थुप्रो छ नि। अब हामी हाम्रो साथीहरू कति अरबमा छ, यो हामीसँग पढ्ने साथीहरू अहिले अरबमा छ, कोही कहाँ छ, कति दुःख गरेर गाउँमै बसिरहेको छ। सबैले सबै चिजमा सफलता हासिल गर्न सकिन्न र, तर अब साथी भनेको त साथी नै हुन्छ नि त। गाउँमा दुःख गरिरहेको, भारी बोकिरहेको साथी पनि हाम्रो साथी नै हुन्छ। उनीहरू भेट्दाखेरि हामीसँग खुसी मान्छ, हामी पनि गर्व गर्छौँ। अब हामी पौडीहरू खेल्ने, के गर्ने, अब त्यो फुटबल खेल्ने, हाम्रो किस्साहरू थुप्रो छ यिनीहरूसँग होइन। तर के होइन भने अब आज पनि काका हो नि त मेरो त, यो त मेरो चाहिँ के अरे साइनोले काका हो नि, यसको बहिनीहरू सबै दुईवटा बहिनी यसको फुपू पर्छ, बोजू भेट्दाखेरि हात चाहिँ ढोक्छु, तर यो अब कहिले काका भएन क्या, काकीलाई ढोक्छु अरू भनेको त्यो साथी भएपछि हामी त्यति धेरै नजिक।
ए काका पर्नुहुन्छ?
अनि अब यो अब सुरु सुरुमा गाउँमा सामान्य केटाहरू यसो कमेडी कमेडी गर्थ्यो कि यिनीहरूको ग्याङ चाहिँ, तर यिनीहरू होइन कलाकार चाहिँ म हो नि त। भोजपुर क्याम्पसमा त म गीत गाउँदै हिँड्दाखेरि यिनीहरू कलाकार थियो, म कलाकार गाउँछु नि, टिकटकमा गाउँथेँ म।
गीत गाउनुहुन्थ्यो तपाईँ, हो त है? गीत गाउनुहुन्छ अहिले पनि? ए
यो चुनाव उठ्नुभन्दा अगाडि म धरानमा बसेर गीत टिकटकमा यी पारस दाईहरू होइन थुप्रो छ यता, अमेरिकातिर बस्ने साथीहरू, यो सत्यकला दिदीहरू, समुदायहरूकोमा म कहिले कहिले बोर्डमा पुग्थेँ भनेको थिएँ। म गीत गाउने मान्छे पनि हो।
त्यो अघि भोजपुरको किस्सा जोड्नुहोस् न फेरि।
यसको
भन्दै हुनुहुन्थ्यो भर्खर उहाँहरूको चाहिँ एउटा टिम थियो तर कलाकार चाहिँ म थिएँ भन्दै हुनुहुन्थ्यो, त्यहाँ के जोड्दै हुनुहुन्थ्यो?
यो चाहिँ के भने होइन, त्यहाँ अन्नपूर्णमा चाहिँ यिनीहरू यसो जिस्किने उ गर्ने, तर भोजपुरमा चाहिँ अब म के अरे यिनीहरू चाहिँ अब म चाहिँ कलाकारै हो अब त्यतिखेर त अब अहिले जस्तो प्रशस्ति यस्तो साउन्ड सिस्टमहरू नहुने, अनि हामी चाहिँ ट्र्याकहरू त त्यतिखेर चलेको थिएन, पछि आएको हो। हामी चाहिँ लाइभ नै गीतहरू गाउँथ्यौँ कि त्यतिखेर।
त्यतिखेर।
अब उनीहरू पनि हुन्थ्यो हाम्रो चाहिँ साथीभाइ, यो पाबिहाङ अनिदेखि लिएर शैलेशहरू हाम्रो साथीहरू थुप्रो थियो। अनि भोजपुरमा एकचोटि प्रहरीसँग मेरो झगडा हुँदाखेरि म झगडामा फसिगएँ। अनि हामी चाहिँ पाबी, म विष्णुराज यिनीहरूकै गाउँतिर भागियो, राति पक्रिन्छ भनेर। अनि पछि त्यतिखेर त अब फोन ओरा थियो, अनि पर गएर बस्यो, अनि फोन लागेन छ, अनि यो आफै रिसिभ गर्न हामीलाई आएको थियो कि माथि कुरा मिलेपछि, डिएसपीसँग कुरा मिलेपछि चाहिँ रिसिभ गर्न आएको थियो। अब हाम्रो त अब दयाङको घर र भोजपुर त अब झन्डै 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ नि त। यो आएको थियो र अनि फर्केर हामी गएको थियौँ। त्यो हाम्रो ऊ पनि हो, स्पाइ जस्तो, यो लडाइँ झगडा गर्दैन थियो, अनि सबै खालको साथी यसको हुने।
तपाईँ चाहिँ लाउरे बन्न चाहनुहुन्थ्यो हो कि कस्तो थियो?
म लाउरे थुप्रो भिडेँ,
कतिपटक भिड्नुभयो?
क्या कति त्यसको हिसाब छैन।
छैन? के के भएर तपाईँ फेल हुनुभयो त सधैँ?
म एकचोटि इन्डिया आर्मीमा चाहिँ उहाँ पर गएँ, के अरे दार्जिलिङसम्म पुगेँ गाईघाटबाट। त्यहाँनिर मेरो एक्सरे बिग्रो, म लगायत 4-5 जना साथीहरूको बिग्रो। भरे भन्दाखेरि अब त्यतिखेर अब मलाई धेरै ज्ञान पनि थिएन, मलाई टाइफाइड भएको थिएछ कि, खोकेको खोकेको गर्थेँ, सायद त्यसै कारणले हो कि जस्तो लाग्छ।
ए।
नभएदेखि म त्यतिखेर इन्डिया आर्मी लाग्थेँ, धेरै मान्छे लागेको थियो।
ए।
मेरो साथीहरू जस कुदेर पास हुने, एक्सरे पास हुने सबै लगाएको थियो कि। अनि त्यहाँपछि म विद्रोही मान्छे, अनि म आउँदिनँ बाँदर इन्डिया भनेर म गाली गरेर हिँडेको, गइनँ त्यहाँदेखि। अनि ब्रिटिस आर्मीमा चाहिँ खुब प्रयास गरियो, त्यतिखेर आइडिया नहुने।
ए।
अरू चाहिँ मेरो साथीहरू आएर यहाँ काठमाडौँमा त अहिले त सेन्टरै विकास भयो, त्यतिखेर चाहिँ कोचिङ चाहिँ पढ्थेछ कि। हामी चाहिँ गाउँमा काम गऱ्यौँ, अनि त्यहीँनिर के अरे त्यो झुन्डियो के गर्यो, अनि त्यसरी बिताएको युग हो हाम्रो। धेरै अब कति अब लाउरे भिडेको त झन् 30 28-30 वर्ष अगाडितिर होला नि।
कतिले त अब लाउर भिड्छ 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 भएन भने चाहिँ एक किसिमको डिप्रेस जस्तो पनि हुन्छ युवाहरूलाई भन्थ्यो हो।
धेरै हाम्रो मान्छेहरू त्यस्तो छ, मोटिभेसन गर्नुपर्ने मान्छेहरू त्यस्तो, यो सबै चिज होइन, कम्तीमा हामीले यसलाई सामान्य हिसाबले लिएर अरूतिर लाग्नुपर्छ भनेर गर्नुपर्छ भनेर म अब धरानमा बस्दाखेरि त धेरै सेन्टरहरू छ नि त, त्यहाँनिर तिमीहरूले भन्नुपर्छ भनेर उनीहरूको गुरुहरूलाई म भन्छु। यो मात्रै ठुलो कुरा होइन, भोलि चाहिँ अरूतिर पनि लास्ट लास्टमा त अनि मान्छेहरू त अनि पागलै हुन्छ नि त त्यहाँ।
तपाईँलाई चाहिँ त्यस्तो केही भएन?
होइन, मलाई त के अब म जिउ छाडा खालको मान्छे हो, मलाई त्यस्तो केही हुँदैन थियो।
अहिले कति घर गाउँघर कति सम्झिनुहुन्छ? काठमाडौँको बसाइ छ, त्यति साह्रो जानु पनि पाउँदैन होला।
म काठमाडौँ बसेको नि त पहिले,
अब घर गाउँघर आफ्नो घर यसो फ्यामिली बच्चा होइन श्रीमती।
मेरो बच्चा फ्यामिली अहिले धरानमा छ, म धरानै बस्दै थिएँ।
ए। अँ,
अनि भोजपुर गाउँपालिका भइन्जेली म अध्यक्ष भइन्जेली त्यहाँ गाउँमै बसेँ।
अँ,
म जहाँ जिम्मा लिन्छु त्यहीँ बस्ने र सक्सेस बनाएर हिँड्नुपर्छ, जे जिम्मा दिएको छ त्यो भन्ने मेरो आफ्नो धारणा र मेरो मान्यता त्यो हो क्या।
अँ, अँ,
म अब जिल्लाको सांसद भएपछि त्यहाँको लागि नै टाइम दिने हो।
अँ,
त्यही भएर मैले अध्यक्ष लगायत सबैलाई म पार्टीमा मलाई जिम्मेवारी नहुँदा पनि यो सांसदै अहिले काफी छ होइन, दलको उपनेता भएको छु, मलाई पार्टीमा सकभर जिम्मा नदिए राम्रो, किनभने जनताको अपेक्षा चाहिँ विकास निर्माण नै होस् भन्नेमा धेरैले भोट हालेको हुन्छ क्या।
उम्, उम्, हो।
अनि त्यता केन्द्रित हुनु पाए हुन्छ भनौँ। अब सरकारले के गर्ने हो, समस्या त्यहाँनिर छ।
उम्,
यद्यपि म भिडिरहेकै छु,
उम्। तर भनेको जस्तो होइन, जसरी जनताहरूले भोट दिएर जिताउँछन् अनि फेरि गरेन है भनेर उहाँहरूको गुनासो पनि हुन्छ, तर यहाँ आएर केन्द्रमा आएर गर्न त सजिलो त छैन नि होइन?
छैन त्यो त मैले पहिले नै म आफू गाउँपालिका अध्यक्ष हुँदाखेरि पनि बुझेकै कुरा हो।
उम्,
र यो अहिले अब तर दुईवटा हिसाबबाट अघि प्रधानमन्त्रीसँगको कुरामा म चाहिँ के कन्भिन्स थिएँ भने अब भवन निर्माणहरूलाई टोटल्ली 5 वर्ष म ब्यान गर्छु र अब सडकमै अगाडि बढ्छु, सडक बनाउनुपर्छ 5 वर्ष भन्ने कुराले चाहिँ म धेरै उत्साहित छु र थिएँ।
हजुर। अब आफ्नो पार्टी श्रम संस्कृति पार्टीलाई बृहत्तर बनाउनको लागि के के छ तपाईँहरूको योजना, के के गर्दै हुनुहुन्छ?
दुईवटा हिसाबले, एउटा त अब अध्यक्ष आफै लागिरहनु भएको छ, हामीले अब धेरै राम्रो मान्छेहरूलाई भित्राउनुपर्छ, जो भ्रष्टाचारसँग नजोडिने खालको सोच भएको मान्छेहरू हाम्रो भागमा परोस्, देशभरि सङ्गठन गर्नुपर्छ। काठमाडौँमै पनि धेरै यहाँको होइन माटो बुझ्ने मान्छेहरूलाई खोज्नुपर्छ भन्नेमा हामी केन्द्रित छौँ। र अब स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचनमा हामी धेरै रिजल्ट राम्रो ल्याउनुपर्छ, जसको चाहिँ सन्देश अर्को आम निर्वाचनको लागि, प्रतिनिधि सभा निर्वाचनको लागि हुन्छ भन्नेमा अहिले भएर नै हामीले अब सुदनजी लगायत धेरै मान्छेहरू अहिले हाम्रो पार्टीमा प्रवेश गरिरहनु भएको छ। अब यही लहरको लागिरहने हो भने कि राजसपा र श्रम संस्कृति पार्टी मात्रै यो देशमा रहन्छ। पुरानो दलहरूको निष्कर्ष पनि धेरैको त्यही बुझिन्छ।
अब जस्तो कुलमान घिसिङसँगको एकताको बारेमा चाहिँ बाहिर बजारमा चर्चा छ नि, अहिले के भइरहेछ, सम्भावना के कस्तो छ?
कुलमानजीको विषयमा अब मसँग त त्यस्तो थाहा धेरै छैन, तर अब उहाँको अब अस्ति एक राउन्ड हाम्रो वार्ता टोली बस्दाखेरि उहाँको चाहिँ अब उज्यालो भन्ने शब्द जोड्नु पर्यो अनि बत्ती चाहिँ चुनाव चिन्ह हुनु पर्यो भन्ने भएपछि त्यो भएन भने म जान्न भन्ने भएपछि छलफल भएको छैन होला सायद।
जस्तै श्रम संस्कृति उज्यालो पार्टी, श्रम संस्कृति उहाँको कुरा उज्यालो चाहिँ नाममा जोड्नु पर्यो, अनि चुनाव चिन्ह चाहिँ
उहाँको कुरा भन्ने छ अरे, बत्ती चिम यस्तो
माटो अन्जुलीमा उठाएको माटोको सट्टा त्यो चाहिँ राख्नु पर्यो भन्ने।
त्यो भएपछि कुरा मिलेन, पारा मिलेन भनौँ न।
ए पारा मिलेन है, भनेपछि उहाँसँग एकता हुने सम्भावना न्यून रह्यो। अब
अब पछि त अब हरेक चिजले मान्छे समेटिँदै जाने कुरा हुन्छ र कति अब आफूलाई लागिरहेको कुरा सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। पछि आउनुहोस् त आउँदा मिल्न सक्नुहुन्छ, तर विचारहरू अब र अब उहाँले भनेको त उज्यालो भन्ने त विचार त होइन नि त, एउटा अभियान न हो। हिजो उहाँले चलाउनु भयो, एउटा कर्मचारी भएर एज अ काम गर्नुभयो, केही भिजनहरू दिनुभयो भयो। अनि त्यसो हुँदाखेरि अब अहिले चाहिँ टोटल्ली श्रम संस्कृति पार्टीको चाहिँ अभ्यासै गर्दै पार्टीकै रूपमा स्थापित भइसकिसकेपछि उहाँ पनि पार्टी त हो, तर सम्भावना अलिक पार्टीको नाम फेर्ने कुरामा चाहिँ हाम्रो बृहत कार्यकर्ताहरूको बिचमा, श्रमदाताहरूको बिचमा छलफल हुँदाखेरि त्यो अलिक स्वीकार्य योग्य भएको छैन, त्यति अहिले भनौँ न।
त्यही त, त्यो हिसाबले अलिक न्यून छ सम्भावना, पछि के होला त्यो देखिन्छ भविष्यको कुरा।
पछि सबैलाई अप्ठ्यारो पर्दै आउँदाखेरि आइहाल्छ लाइन। आज किन अब यहीँ भएको, अब हामीसँग भएको धेरै सांसदहरू भोलि हाम्रो पार्टीबाट निर्वाचनमा उठ्नु पर्ने स्थिति देखिन्छ नि।
हजुर, हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
ल ल त मलाई पनि यहाँ ल्याएर आज पहिलोचोटि अवसर दिनुभयो। यो हेरिरहनु हुने देश विदेशमा रहेको सबै साथीहरूलाई पनि नमस्कार छ। कति कुराहरू गल्ती बोल्यो भने माफ पाउँ। धन्यवाद।
हस्, thank you.